ल, अब हामीले हिजो चाहिँ थोरै इन्ट्रोडक्सन क्लास गरेका थियौँ। थर्ड सेमको इक्जाम छ जस्तो छ धेरैको। हाम्रो पेड ग्रुपमा त लगभग 70-80 जना पुगिसक्नु भएको छ। तर यहाँ धेरै साथीहरू चाहिँ इक्जामले नै होला। ओके, ठिक छ। ल, हामीले हिजो थोरै इन्ट्रोडक्सन गरेका थियौँ। हिजो हाम्रो डे 0मा, आज चाहिँ हाम्रो क्लास चाहिँ डे 1 है। अब आजबाट चाहिँ हाम्रो सुरु हुन्छ। अब आजको क्लास छुटाउनु भएको साथीहरूले फेरि भोलि पर्सिको क्लास बुझिन्न। आजको क्लास अलिकति इम्पोर्टेन्ट क्लासै छ है। अब एउटा क्लाससँग अर्को क्लास इन्टरकनेक्ट हुन्छ भनेर मैले भनेको छु। र हामीले हिजो थोरै सिलेबसको डिस्कसन गरेका थियौँ र हामीले प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा हामीले नर्मल डिस्ट्रिब्युसनको डेफिनेसनसम्म पढाएको थियौँ होइन। हामीले हिजो नर्मल डिस्ट्रिब्युसनको डेफिनेसनसम्म पढाएको थियौँ। नर्मल डिस्ट्रिब्युसन डिफाइन गर भनेर कहिलेकाहीँ सोध्ने भएको हिसाबले हिजोको पढ्नु होला, नत्र न्युमेरिकललाई त्यो पिएमएफ के अरे बिडिएफ चाहिँदैन है, तर थ्योरीमा नै आउँछ, त्यो पढ्न चाहिँ पर्यो। अब अलिकति थोरै हामीले हिजो के पढेका थियौँ भन्दाखेरि नर्मल डिस्ट्रिब्युसनको डेफिनेसन पढेको है। त्यसपछि अब आज अलिकति केही प्रपर्टी भन्ने पनि भयो अथवा हामीलाई चाहिन्छ नर्मल डिस्ट्रिब्युसनको मिन भनेर क्वेसनमा आयो भने हेर्नुहोस् है, नर्मल डिस्ट्रिब्युसनको मिन भन्यो भने म्युले डिनोट गर्ने। यसको नाम के अरे? म्यु। नर्मल डिस्ट्रिब्युसनको मिन भन्यो भने म्यु है। यस्तो अर्को ताने यसरी चार उल्टे चार लेख्ने अनि यसरी ताने चाहिँ म्यु। नर्मल डिस्ट्रिब्युसनको मिन भनेको म्यु। अनि नर्मल डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डेभिएसन, नर्मल डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डेभिएसन सर्टकटमा एसडी भनेर लेख्ने चलन छ, भन्यो भने सिग्माले नोटेसन गर्ने। नर्मल डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डेभिएसन भन्यो भने सिग्माले नोटेसन गर्ने। अनि नर्मल डिस्ट्रिब्युसनमा भेरिएन्स भन्यो भने, नर्मल डिस्ट्रिब्युसनमा भेरिएन्स भन्यो भने सिग्मा स्क्वायर हुन्छ। नर्मल डिस्ट्रिब्युसनमा भेरिएन्स भन्यो भने सिग्मा स्क्वायर भनेर सम्झनु है। देखिया छ है, बोर्ड क्लियर छ नि? ल, म्यासेज चाहिँ नगर्नुहोस्, बोलेर बोलेर भन्नुहोस् ल। यहाँ म्यासेज गर्नु भएको छ, म्यासेज हेर्न मैले पाउँदिनँ। र अरू साथीहरूलाई को को हुनुहुन्छ तपाईँको साथीहरू सबैलाई खबर गर्नु ल। आजको क्लास बुझेन भने केही पनि बुझिन्न, फेरि नर्मल डिस्ट्रिब्युसनभरि बुझिन्न, अर्को बाइनोमियल सुरु भएपछि बल्ल बुझिन्छ, फेरि त्यस्तो हुन्छ। मैले रेकर्ड पनि हालिदिन्छु। रेकर्ड चाहिँ मैले डेमो क्लासको रेकर्डहरू चाहिँ मैले युट्युब च्यानल छ मेरो है, नयाँ साथीहरू हुनुहुन्छ भने यसो सब्सक्राइब पनि गरिदिइराख्नु होला। युट्युबमा पालपाली भरत भन्ने युट्युब च्यानल छ है। यो युट्युब च्यानलमा मैले चाहिँ के गरिदिन्छु त, डेमो क्लास राखिदिन्छु र लिङ्क सेयर गर्छु। अनि डेमो क्लास सकिसकेपछि हाम्रो अफिसियल क्लास सुरु हुन्छ अनि त्यो चाहिँ रेकर्ड पेड ग्रुपमा मात्र एभाइलेबल हुन्छ है। ल, नर्मल डिस्ट्रिब्युसनको मिन भन्यो भने के रहेछ? म्यु। नर्मल डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डेभिएसन भन्यो भने के रहेछ? केलाई नोटेसन गर्ने भन्नुहोस् त। अब यहाँ बोल्दै पढिदिएको हो, अनलाइन हो, राति भइसक्छ अनि निन्द्रा पनि लाग्छ, इन्ट्रेक्सनै गरेर गर्नु पऱ्यो।
इन्फिनिटी।
स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा अनि नर्मल डिस्ट्रिब्युसनको भेरिएन्स भनेको सिग्मा स्क्वायर है। नर्मल डिस्ट्रिब्युसनको भेरिएन्स भनेको सिग्मा स्क्वायर है। आज चाहिँ हामीले केसहरू पढ्छौँ अनि त्यो पढेपछि बल्ल हामी भोलिको क्लासहरू बुझ्छौँ। आज छुट्यो भने भोलि बुझिँदैन, मैले अलिकति ध्यान दिनुहोस् ल। 7.5 मार्क्सको न्युमेरिकल 100% आउँछ, त्यो बिगार्नै हुन्न, बिग्रिन्न पनि, सजिलो छ। सुरुमा गाह्रो लाग्न सक्छ, नआत्तिनुहोस् है। सुरुमै हामीले प्रोबाबिलिटी पोर्सन धेरैलाई गाह्रो लाग्ने टपिक हो, प्रोबाबिलिटीबाटै गाह्रो सुरुमा पढ्ने हो क्या। अनि त्यसपछि नोट भनेर लेख्नुहोस्, नोट भनेर लेख्नुहोस्। जहिले पनि स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सको रिलेसन हुन्छ। स्ट्यान्डर्ड डेभिएसन बराबर के हुन्छ? जहिले पनि रुट ओभर भेरिएन्स हुन्छ, रुट ओभर भेरिएन्स हुन्छ। अथवा कहिलेकाहीँ तपाईँलाई क्वेसनले चाहिँ भेरिएन्स दियो भने चाहिँ, के अरे भेरिएन्स निकाल्नु पर्यो भने चाहिँ के गर्नुपर्छ त? स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गरिदियो भने के आउँछ? भेरिएन्स आउँछ। यो तलको भन्दा पनि बढी माथिको युज हुन्छ। तपाईँलाई क्वेसनले भेरिएन्स दिन्छ अनि तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन सिग्मा चाहियो भने चाहिँ रुट ओभर भेरिएन्स गरेपछि के आउँछ? स्ट्यान्डर्ड डेभिएसन आउँछ। अब स्ट्याटिस्टिक्स हो, म्याथमेटिक्स हो है, फर्मुला चाहिँ अलिक कसरी हुन्छ पढ्न पर्यो। पढ्दाखेरि चाहिँ खालि यसरी पढेर हुँदैन, लेखेरै पढ्नुपर्छ है। प्र्याक्टिस नगरिकन हुँदैन, प्र्याक्टिस त गर्नै पर्यो। ल, हामीले चाहिँ हिजो जस्ट डिफिनेसन, नर्मल डिस्ट्रिब्युसनको डिफिनेसन पढाएको थियौँ। आज चाहिँ जस्ट के गरेँ, नोटेसनको कुरा गरेँ। नर्मल डिस्ट्रिब्युसनको मिन भनेको म्यु, नर्मल डिस्ट्रिब्युसनको भेरिएन्स भनेको सिग्मा स्क्वायर, नर्मल डिस्ट्रिब्युसनमा स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा र नर्मल डिस्ट्रिब्युसन के अरे स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सको रिलेसनको कुरा गरेँ मैले। यो च्याप्टर 1मा पनि आउँछ, यो हाइपोथेसिसमा पनि कहिलेकाहीँ आइराखेको हुन्छ। जहाँ नोट भनेर लेखेको हुन्छु त्यहाँ मैले जहिले पनि इम्पोर्टेन्ट कुरा लेखेको हुन्छु है। अलिकति चाहिँ पढाउँदा पढाउँदै यो धेरै पटक पढाएको भएर होला, लगभग 50 पटक हुन्छ होला यही टपिक पढाएको। फास्ट हुनसक्छ, फास्ट भयो भने बिचमा मलाई यसो सम्झाइराख्नु होला है, फास्ट भयो भन्नु होला है, धेरै फास्ट हुन पनि सक्छ फेरि। तर बिएससीलाई पढाउनु लाग्यो, बिएससी यति जस्ट सुरु भएको है, जस्ट सुरु भएको।
सर यति पढाइ भए हो, म त भर्खर
ल अब ट्याक्कै तपाईँ 9 बजे चाहिँ जोइन गर्नु होला कि। ल सकभर अझै 5 मिनट अगाडि। अब यो भयो नोटेसनको कुरा। यसपछि फेरि एउटा कन्सेप्ट हामीले चाहिँ के गर्नुपर्छ, एउटा नोट भनेर लेख्नुहोस् फर्मुला है, यो न्युमेरिकलमा काम लाग्ने फर्मुला यही हो, हाम्रो नर्मल डिस्ट्रिब्युसनमा काम लाग्ने फर्मुला। स्ट्यान्डर्ड नर्मल भेरिएट अर्थात् एसएनबी भनेर डिनोट गर्छ है, इन एसएनबी भनेर लेख्छौँ न्युमेरिकलमा पनि। यसको फुल फर्म भनेको स्ट्यान्डर्ड नर्मल भेरिएट। के अरे भन्नुहोस् त, standard
Standard normal variate.
normal variate, standard normal variate. यसलाई चाहिँ हामीले जेडले डिनोट गर्छौँ। जेड बराबर X minus mu divided by sigma भन्ने फर्मुला हुन्छ। यो हाम्रो मूल मन्त्र नै यही हो, नर्मल डिस्ट्रिब्युसनको मूल मन्त्र भनेको यही हो। यो फर्मुला जान्नु पर्यो है। हामी दुईटा कुरा हुन्छ नर्मल डिस्ट्रिब्युसनको क्वेसन जान्नको लागि, प्र्याक्टिस गर्नको लागि, जस्तो क्वेसन पनि मिलाउनको लागि दुईटा कुरा हुन्छ। एउटा हामीले के जान्नुपर्छ भन्दा क्वेसन पढेर के के दिएको छ लेख्न जान्ने, लेखिसकेपछि दिएको इन्फर्मेसनलाई हामीले जेडमा कन्भर्ट गर्छौँ। तपाईँलाई क्वेसनले म्यु देला, सिग्मा देला, यक्स देला, यो फर्मुला लगाउनुहुन्छ र पहिला जेडमा कन्भर्ट गर्नुहुन्छ। पहिलो काम जेडमा कन्भर्ट गरेर हामीले कर्भ डेभलप गर्छौँ, कर्भ बनाउँछौँ, नर्मल कर्भ बनाउँछौँ। त्यो नर्मल कर्भ हेरेर अनि चाहिँ टेबल प्रयोग गरेर प्रोभाबिलिटी निकाल्न जान्नुपर्छ। यति मात्रै हो। तपाईँलाई त्यो प्रोभाबिलिटीबाट जेड निकाल्नेतिर त्यस्तो क्वेसन सोध्दैन एमबिएसमा जस्तो, बिएससीलाई जस्तो सिम्पल सोध्छ। जेडमा कन्भर्ट गर्ने, टेबल हेर्ने र तपाईँले प्रोभाबिलिटी क्यालकुलेट गर्ने, त्यति हो। तर त्यसको लागि कर्भ बनाउन जान्नु पर्यो होइन। आज चाहिँ मैले यो क्लासमा चाहिँ तपाईँलाई मेन फोकस चाहिँ कर्भ बनाउन सिकाउँछु। के अरे कर्भ बनाउन भन्दा नि कर्भ बनाइसकेको कर्भबाट प्रोभाबिलिटी निकाल्न सिकाउँछु टेबल हेरेर, अनि क्वेसनबाट तपाईँलाई कर्भ बनाउन सिकाउँछु। दुईवटा कम्बाइन गरेपछि सोल्युसन हुन्छ है। अनि स्ट्याटिस्टिक्स तपाईँले रट्ने भन्दा नि बुझ्ने हो, रटेर कहिले काम छैन। अनि स्टार्टमा क्वेसन रिपिट आउँदैन, त्यही टाइपको क्वेसन आउँछ तर त्यही भ्यालु भएको क्वेसन बिरलै आउँछ। त्यही भएर क्वेसन रट्ने होइन, डिफ्रेन्ट टाइप्स अफ क्वेसन यस्तो टाइपमा यसरी गर्छु भनेर जाने हो, रट्ने काम नगर्ने, बुझ्ने, सक्दो बुझ्ने हो है। ल यो फर्मुला जान्न पर्यो है। स्ट्यान्डर्ड नर्मल भेरिएटको फर्मुला जेड बराबर X minus mu divide by sigma. यो कण्ठ पार्नुपर्ने यो है। मेटी है लेख्नुभयो, टिप्दै जानुहोस् है। हरेक दिनको नोट हुनु पर्यो, यहीँ क्लासमा लेखाएकै कुरा लेख्ने अनि त्यही हुन्छ नोट। अब अलिकति कन्सेप्ट, तपाईँले हामीले पढेको त च्याप्टरको नाम के अरे, प्रोभाबिलिटी डिस्ट्रिब्युसन भने चाहिँ प्रोभाबिलिटी सामान्य थाहा छ होला नि। टोटल प्रोभाबिलिटी कति हुन्छ भन्नुहोस् त, जम्मा सम्भाव्यता कति हुन्छ, टोटल प्रोभाबिलिटी कति हुन्छ
1 1।
भन्नु त? 1, जम्मा सम्भाव्यता 1 हो। अब एउटा मैले कर्भ बनाउँछु, यो पनि लेख्दा हुन्छ है, लेख्ने कुरा नै हो सबै। एउटा कर्भ बनाउँदैछु। हामीले हरेक क्वेसनमा कर्भ बनाएरै गर्नुपर्छ। कर्भ नबनाइकन नर्मल डिस्ट्रिब्युसनको सल्युसन गऱ्यो भने चट्टै काटिदिन्छु 0। मैले कपी चेक गर्नु पऱ्यो भने 0 मार्क्स, र अरूले पनि त्यही हो। प्योर स्टार्टले कपी चेक गर्यो भने तपाईँको नर्मल डिस्ट्रिब्युसनको क्वेसन गराएको छ, कर्भ बनाएको छैन भने तपाईँले जति गरे पनि 0 मार्क्स है। त्यही भएर कर्भ कम्पलसरी। कति किताबहरूमा हाम्रो हरिभक्त साई सरको किताबमा पनि नर्मल डिस्ट्रिब्युसनको कर्भ बिना नै गर्नुभएको, कर्भै छैन त्यस्तो कर्भ। ठिक छ, स्टार्ट नपढेको सर र अरू अरूले चेक गर्नुभयो त मार्क्स दिनु होला, तर प्योर स्टार्ट पढेको सरको हातमा कपी पऱ्यो भने नर्मल डिस्ट्रिब्युसनको क्वेसन छ र कर्भ बिना गर्नुभएको भने 0 मार्क्स है। अब सुन्नुहोस्, यसलाई भन्छ यो एउटा चाहिँ सिमेट्रिकल, यो जुन लाइन छ यो लाइनलाई चाहिँ हामीले सिमेट्रिकल लाइन भन्छौँ है। यसलाई हामीले नर्मल कर्भै भनेर बुझ्नुहोस् सिम्पल है। यो लाइनले यहाँ तल छुने होइन, छुन छुन खोज्ने हो, यतापट्टि पनि छुने होइन, छुन छुन खोज्ने हो। अब प्र्याक्टिस गर्दै गएपछि कर्भ बनाउन जानिन्छ, त्यस्तो गाह्रो छैन। जहिले पनि हामीले यहाँनिर चाहिँ मिन मिडल मोड इक्वल हुन्छ, अर्थात् जेड बराबर यहाँ जहिले पनि 0 हुन्छ, अनि यहाँ जहिले पनि माइनस इन्फिनिटी र यहाँ जहिले पनि के हुन्छ, प्लस इन्फिनिटी हुन्छ है। अनि मैले के भने टोटल प्रोबाबिलिटी 1 हुन्छ भनेको यो एरिया अन्डर the, यो एरियाले चाहिँ टोटल कति क्यारी गर्छ भन्दा टोटल प्रोबाबिलिटी 1 क्यारी गर्छ। यो जुन सिमेट्रिकल लाइन छ यसलाई हामीले सिमेट्रिकल लाइन भन्छौँ। यो सिमेट्रिकल लाइनले यो कर्भलाई टु इक्वल पार्टमा डिभाइड गर्छ। यहाँ बनाउँदाखेरि नदेखिए नि त्यो हो हाम्रो एजम्पसन। त्यसैले यो आधी पोर्सन हेर्नुहोस् है, बुझ्नै पर्ने कुरा चाहिँ अब यो आधी भनेको कति हुने भयो भन्नुहोस् त, 0.5 हुन्छ र यतापट्टिको यो आधी कति हुन्छ, 0.5 हुन्छ। यो नर्मल कर्भमा टोटल पुरै यो एरियाले कति क्यारी गर्छ, टोटल प्रोबाबिलिटी 1 हो। यो सिमेट्रिकल लाइनले यो टु इक्वल पार्टमा डिभाइड गर्छ र यो पोर्सन भनेको आधी पोर्सन भनेको 0.5 र यताको आधी पोर्सन भनेको 0.5 र यो दुइटालाई जोड्दाखेरि आउने टोटल प्रोबाबिलिटी कति त 1। यो सम्झिराख्नु पर्छ। हामीले हरेक क्वेसन गर्दाखेरि कर्भ बनाउँछौँ र सल्भ गर्दाखेरि यो कन्सेप्ट आइरहेको छ। नर्मल कर्भ बनाउँछौँ, नर्मल कर्भ हो यो एउटा सिमेट्रिकल लाइन जहाँ Z equals to 0 mean median mode equal हुन्छ। यो लाइनबाट यतापट्टि आधी 0.5, यहाँबाट यतापट्टि आधी 0.5, minus infinity to plus infinity, यति ठिक छ। ल यहाँसम्म केही छ कन्फ्युजन बोल्नुहोस् त, सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ?
छैन
निन्द्रा लागिसक्यो?
छैन सर।
सर, छैन।
ल निन्द्रा लागेको छैन नि। अब एकदम ध्यान दिनुहोस्, तपाईँले 9 10 पढ्दाखेरि म्याथमेटिक्समा यस्तो खालको ग्राफ बनाउनु भएको छ, एक्स एक्सिस एक्स प्राइम भनेर बनाउनु भएको हो, याद छ? तपाईँले के गर्नुहुन्थ्यो, त्यो ग्राफमा यो पोइन्ट चाहिँ 0 हुन्थ्यो, यतापट्टि जहिले पनि के हुन्थ्यो, यता 1 2 हुँदै पोजिटिभ भ्यालु जान्थ्यो। अनि यो जिरोबाट अरिजिनबाट यतापट्टि गएपछि जहिले पनि के गर्नुहुन्थ्यो, -1 -2 हुँदै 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 जानुहुन्थ्यो, हो कि होइन? यति त थाहा छ नि ग्राफमा, थाहा छ।
हजुर हजुर, थाहा छ।
अब सुन्नुहोस् त, यसो हेर्नुहोस् त, इमेजिन हेर्नुहोस् त, यसो ख्याल गर्नुहोस् त, तपाईँ यो जिरोबाट जति उतापट्टि जति तपाईँ राइटतिर जानुभएको छ, यो खाने हाततिर यो राइटतिर जानुभएको छ, तपाईँ जति राइटतिर जानुभएको छ त्यति भ्यालु ठुलो हुँदै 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 गएको छ कि छैन? हेर्नुहोस् त, 0 पछि 1, 1 पछि 2, 2 पछि 3, अथवा यतैबाट हेर्नुहोस् न, -2 भन्दा त -1 के ठुलो हो कि होइन?
छ।
माइनस ऋण धेरै हुनु ठुलो हो कि ऋण कम हुनु ठुलो हो? पक्कै पनि ऋण धेरै भयो भने त ऋण सानो हुँदै जाने नि त। भनेपछि तपाईँ जहिले पनि जति राइटतिर जानुहुन्छ त्यति भ्यालु के हुँदो रहेछ, ठुलो हुने रहेछ। जति तपाईँ लेफ्टतिर आउनुभयो त्यति के हुने रहेछ, भ्यालु सानो हुने रहेछ हो। भनेपछि यो नर्मल कर्भमा पनि के ख्याल गर्नुहोस्, यो जुन लाइन छ तपाईँ यो यहाँ जति यता जानुहुन्छ त्यति के हुन्छ, भ्यालु ठुलो हुन्छ, प्लस हुन्छ, ठुलो हुँदै जान्छ।
प्लस हुँदै हुन्छ।
जति तपाईँ लेफ्टतिर जानुहुन्छ भ्यालु के हुन्छ, सानो हुन्छ, सानो हुन्छ भन्नुहोस् है, सिम्पली सानो हुन्छ।
माइनस हुँदै।
जति तपाईँ उता राइटतिर जानुहुन्छ त्यति भ्यालु ठुलो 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 हुँदै जान्छ, राइटतिर गयो ठुलो। जब तपाईँ लेफ्टतिर आउनु थाल्नुहुन्छ त्यति सानो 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 हुँदै आउँछ। यो कन्सेप्ट चाहिँ सम्झिराख्नुहोस्, क्लियर छ है? यस्तैसम्म मैले केही पढाइनँ। मैले के भने सुरुमा नर्मल डिस्ट्रिब्युसनको मिन के रहेछ भन्नुहोस् त, अब सम्झिनु पनि पऱ्यो नि त। नर्मल डिस्ट्रिब्युसनको मिन के रहेछ, म्यु रहेछ, म्युले डिनोट गर्ने। नर्मल डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डेभिएसनलाई केले डिनोट गर्ने,
सिग्मा।
सिग्माले डिनोट गर्ने। भेरिएन्सलाई केले डिनोट गर्ने,
Sigma square.
Sigma square.
स्क्वायरले डिनोट गर्ने।
Sigma square.
हामीलाई सामान्य थाहा भएको जम्मा सम्भाव्यता अर्थात् टोटल प्रोबाबिलिटी कति हुन्छ?
One.
1.
अथवा प्रोबाबिलिटीको रेन्ज जहिले पनि के हुन्छ? 0 to 1 हुन्छ। कि 0 हुन्छ कि 1 हुन्छ कि 0 र 1 को बिचमा हुन्छ। तपाईँले निकालेको प्रोबाबिलिटी नेगेटिभ आयो भने मैले कहाँ बिगारेँ भन्ने सोच्नु पर्यो, ख्याल गर्नु पर्यो, झसङ्ग हुनु पर्यो। हिसाब गर्दै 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 गर्दाखेरि प्रोबाबिलिटी निकालेको छ, माइनस आयो भने बिग्रियो, कहाँ बिग्रियो बिग्रियो भन्ने सोच्नै पर्यो। तपाईँले निकालेको प्रोबाबिलिटी 1 भन्दा बढी आयो भने पनि होइन मैले त कहाँ बिगारेँ क्या भन्ने सोच्नु पर्यो है। जम्मा प्रोबाबिलिटी कति हुने रहेछ? 1 हुने रहेछ। हामीले यो कर्भ बनाउने रहेछौँ। यो कर्भलाई हामीले के भन्छौँ त? नर्मल कर्भ भन्छौँ। यो लाइनलाई हामीले सिमेट्रिकल लाइन भन्छौँ है। यो नबुझे पनि हुन्छ, यो लाइन साइन नबुझे पनि भयो। यो जे होस् यो लाइन सिमेट्रिकल लाइन हो। यो नर्मल कर्भलाई यो लाइनले, सिमेट्रिकल लाइनले टु इक्वल पार्टमा डिभाइड गर्छ र यो आधी भनेको 0.5 हो, यो आधी भनेको 0.5 हो। यहाँ जेड बराबर 0, यहाँ माइनस इन्फिनिटी, यहाँ प्लस इन्फिनिटी। जति तपाईँ राइटतिर जानुहुन्छ त्यति के हुने रहेछ? भ्यालु ठुलो ठुलो हुँदै जाने रहेछ। जति तपाईँ लेफ्टतिर आउनुहुन्छ त्यति भ्यालु के हुने रहेछ? सानो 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 हुँदै जाने रहेछ। क्लियर छ है कि छैन?
छ सर।
कि छिटो भने कि छिटो बोल्दैछु?
छ सर।
ल ओके, ल अब ल बुझ्दै हुनुहुन्छ भने पेड ग्रुपमा पनि जोइन भइरहनुहोस्।
ठिक छ।
क्लास स्मुथली जान्छ। क्लास 1200 रुपियाँ तपाईँले यहाँ खर्च गरेर बेकार खर्च गरेछु भन्ने तपाईँलाई हुँदै हुँदैन। 5000 खर्च गर्दाखेरि आउने क्वालिटी तपाईँले पाउनु है। अब सुन्नुहोस्, अब चाहिँ मैले तपाईँलाई 9वटा केसहरू सिकाउँछु। त्यही 9वटा केसबाटै तपाईँलाई क्वेसन आउँछ, त्यस्तै टाइपको आउँछ। त्यो 9वटा केस बुझ्नुभयो भने नर्मल डिस्ट्रिब्युसन आदि बुझ्नुहुन्छ। आज क्वेसनै गर्ने होइन, हामीले कन्सेप्ट बुझ्ने। घोकेर रटेकोले कहिले जिन्दगीमा उँगलाइँदैन स्ट्याटिस्टिक्समा, बुझ्ने हो है। अब सुन्नुहोस्, एकचोटि बुझेपछि सक्यो। 9वटा केसहरू पढाउँछु। सुरुमा केस 1 भनेर लेख्नु, सँगसँगै लेख्न पनि पर्यो है। केस 1 भनेर लेख्नुहोस्। मैले के भने, नर्मल डिस्ट्रिब्युसनको क्वेसन आउँदाखेरि, क्वेसनको सल्युसन गर्दाखेरि दुईवटा कुरा हुन्छ। एउटा कुरा नर्मल कर्भ बनाउन जान्न पर्यो र लेख्न जान्न पर्यो। पहिला कुरा नर्मल कर्भ बनाउन जान्न पर्यो र जेडको भ्यालु लेख्न जान्न पर्यो। दोस्रो, कर्भ बनाइसकेपछि त्यो कर्भलाई ट्याकल गरेर टेबल हेरेर प्रोबाबिलिटी निकाल्न जान्न पर्यो। दुईवटा कुरा हुन्छ। हेर्नुहोस् है, पहिलो स्टेप नर्मल डिस्ट्रिब्युसनको 7.5 मार्क्स ल्याउनको लागि पहिलो स्टेप क्वेसन चिन्नु पर्यो। क्वेसन चिन्न गाह्रो हुन्न, यसमा सजिलो हुन्छ म भन्छु अहिले। अरू अरूमा गाह्रो हो, यसमा गाह्रो हुन्न, सजिलो छ। तर क्वेसन गर्न अलिकति गाह्रो हुनसक्छ, तर सजिलो हुन्छ यहाँ पढेपछि। पहिलो नर्मल डिस्ट्रिब्युसनको 7 मार्क्स 7.5 मार्क्सको क्वेसन निकाल्नको लागि, ल्याउनको लागि के गर्ने पर्ने दुईवटा कुरा हुन्छ। पहिलो भनेको गिभन लेख्न सकेर, गिभन लेखेर जेडमा कन्भर्ट गर्न जान्न पर्यो। जेडमा कन्भर्ट कसरी गर्ने रहेछ भन्ने कुरा मैले अघि पनि भनिसकेँ। फर्मुला हामीलाई थाहा छ, के रहेछ, के रे formula?
X minus X minus mu.
Minus mu divide by sigma. यो तिनटै कुरा तपाईँलाई प्रायः क्वेसनले दिएको हुन्छ, तपाईँले जेड निकाल्न सक्नुहुन्छ। यो जेड निकाल्नुहुन्छ, जेड निकालेपछि तपाईँले नर्मल कर्भ बनाउने हो। पहिलो कुरा कता रङ्गाउने, लेफ्ट रङ्गाउने कि राइट रङ्गाउने कि भन्ने छ, त्यो म सिकाउँछु, अहिले टाउको नदुखाउनुहोस्। पहिलो स्टेप यो हो कर्भ बनाउने। दोस्रो, कर्भ बनाइसकेपछि टेबल हेरेर तपाईँले चाहिँ प्रोबाबिलिटी निकाल्न जान्नुपर्छ। यति दुईवटा कुरा जानेपछि सक्यो कि। एउटै क्वेसन राम्रोसँग बुझ्नु भने सक्यो, बुझ्नु भएन भने 10वटा 100वटा क्वेसन सारे पनि, 10वटा सल्युसन पढे पनि, 10टा ट्युसन पढे पनि केही हुनेवाला छैन। मेन बुझ्नु पर्यो। अब सुन्नुहोस्, दुईवटा कुरा हुन्छ भने मैले एउटा कुरा गिभन लेखेर जेडमा कन्भर्ट गरेर नर्मल कर्भ बनाउन जान्ने, नर्मल कर्भ बनाइसके पछाडि टेबल हेरेर प्रोबाबिलिटी निकाल्न जान्ने, दुईवटा कुरा। अब आज मैले तपाईँलाई सिकाउने भनेको माइक चाहिँ अफ गरिदिनु ल, बाहिरको डिस्टर्बेन्स आइरहेको छ, नबुझे बोलिहाल्नुहोस्, सोधिहाल्नुहोस्, अनि माइक चाहिँ अफ गरिहाल्नुहोस् है। यो नियम हिजो पनि भनेको छु मैले है, एकजनाले डिस्टर्बले 100जनाले गाह्रो हुन्छ। सुन्नुहोस् है, मैले के भन्दै थिएँ, गिभन लेखेर कर्भ बनाउन जान्ने, अनि कर्भबाट तपाईँले चाहिँ प्रोबाबिलिटी निकाल्न जान्ने। अनि यो बनाएको कर्भ भनेको कतिवटा केस आउन सक्छ भन्दा 9वटा केस आउँछ। त्यो 9वटा केसहरू के के हुन् भन्ने कुरा म यहाँ केस 1 केस 2 गर्दै 9वटा केस बुझाउँछु।
प्र्याक्टिस गराउँछु तपाईँलाई। आज चाहिँ मैले यो बनाउन कर्भ बनिसकेको कर्भबाट प्रोबाबिलिटी कसरी निकाल्ने भन्ने कुरा सिकाउँदैछु। र त्यो कर्भ कतिको आउन सक्छ पोसिबल भन्दाखेरि जम्मा जम्मी 9 किसिमको आउँछ। त्यही कुरा म यहाँ सिकाउँछु है। ल, त्यसको लागि केस 1 भनेर लेख्नुहोस्। सपोज क्वेसनको सल्युसन गर्दै जाँदाखेरि यस्तो खालको कर्भ बन्यो। ल, क्वेसनको सल्युसन गर्दाखेरि यस्तो खालको कर्भ बन्यो। सपोज जेड बराबर 0 minus infinity plus infinity, suppose यस्तो खालको कर्भ बन्यो। यो इमेजिन गरेको है, फेरि यो कहाँबाट ल्याउनु भयो सर नभन्नु होला, इमेजिन गरेको। यस्ता 9वटा केसहरू म तपाईँलाई बुझाउँछु र क्वेसन सल्भ गर्दाखेरि यो आउँछ। यो 9वटा केसमा चाहिँ कुनै एउटा केस आउँछ तपाईँलाई 100% हो। ल, सपोज यहाँनिर चाहिँ जेड बराबर 1 पोइन्ट अहिलेलाई मैले 24 राखेँ। यो डाटा पनि जेडको भ्यालु कहाँबाट आयो नभन्नु होला, मैले इमेजिन गरेँ। सपोज क्वेसन गर्दाखेरि यति आयो भनेर सपोज, अब यस्तो खालको आयो भने यसलाई ट्याकल गरेर यहाँ कसरी लेख्ने र यो प्रोबाबिलिटी कसरी निकाल्ने टेबल हेरेर, आज मेन चाहिँ टेबल हेरेर सिकाउनु है। अब कर्भ, यो कर्भ तपाईँलाई क्वेसन सल्भ गर्दाखेरि आउने हो, यो कसरी यो यतै रङ्गाइयो, कसरी रङ्गाइयो, यतै नै किन भयो भन्ने कुरा चाहिँ क्वेसनबाट म बुझाउँछु अहिले। तर मैले चाहिँ क्वेसन गर्दाखेरि यस्तै 9वटा केसहरू आउँछ, त्यो 9वटा केस बुझेपछि अरू सबै बुझिन्छ। त्यही भएर केस 1बाट मैले सुरु गर्दैछु। सपोज मैले के गरेँ, यस्तो खालको आयो भने गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि सुरुमा त इन नर्मल कर्भ भनेर लेख्ने। ल्याङ्ग्वेज पनि धेरै चाहिन्न स्ट्याटिस्टिक्स, नचाहिने त्यो मेकअप गरिदिनु पर्दैन म्याथ स्ट्याटमा, जे हो त्यो सिधा स्टेप। इन नर्मल कर्भ भनेर लेख्यो। यसलाई हामीले प्रोबाबिलिटीको फर्ममा लेख्ने हो। हामीले त प्रोबाबिलिटी पढिरहेको छौँ, प्रोबाबिलिटी डिस्ट्रिब्युसन। पी भनेको प्रोबाबिलिटी, पी भनेको प्रोबाबिलिटी। प्रोबाबिलिटीको फर्ममा लेख्दाखेरि जहिले पनि रङ्गाइएको पोर्सनलाई लेख्ने सुरुमा। अहिले यहाँ रङ्गाइएको पोर्सनको भन्नुहोस् त, यो पोइन्टदेखि यो पोइन्टसम्म रङ्गाइएको पोर्सन छ, हो कि होइन भन्नुहोस् त? यो पोइन्टदेखि यो पोइन्टसम्म रङ्गाइएको छ, पी लेख्ने। अब यो पोइन्टदेखि यो पोइन्टसम्मको प्रोबाबिलिटी निकाल्ने हो, हामीले त रङ्गाइएको पोर्सनको निकाल्ने हो भनेपछि सुरुमा जहिले पनि सानो भ्यालु लेख्ने। सुरुमा कुन भ्यालु लेख्ने अरे?
सानो।
मिलाउनु भएको है क्या हो तपाईँहरू? सानो भ्यालु लेख्ने। सुरुमा के लेख्ने? सानो भ्यालु। मैले अहिले भर्खरै भनेको थिएँ नि, नर्मल डिस्ट्रिब्युसनको कर्भको बारेमा भनेको थिएँ नि, तपाईँ जति राइटतिर जानुहुन्छ त्यति के हुन्छ भ्यालु?
बढ्दै जान्छ।
ठुलो हुन्छ। राइटतिरको भ्यालु ठुलो, सिम्पली राइटतिरको भ्यालु ठुलो। जति तपाईँ लेफ्टतिर आउनुहुन्छ त्यति भ्यालु के हुन्छ?
सानो।
सानो।
भनेपछि अहिले हामीले प्रोबाबिलिटी निकाल्न खोजेको त यो पोइन्टदेखि यो पोइन्टसम्म हो भनेपछि सानो भ्यालु कति रहेछ?
1.24।
1.24।
लेफ्टतिरको भनेपछि पहिला सानो भ्यालु लेख्ने, 1.24 सानो भ्यालु। हेर्नुहोस् है, 1.24 सानो भ्यालु। जहिले पनि सिम्बल यहीँ युज गर्ने है, लेस देन युज गर्ने। मैले हरेक क्वेसनमा लेस देनै युज गरेर तपाईँलाई सबै नर्मल डिस्ट्रिब्युसन भ्याउँछु। तपाईँ किताब हेर्नुभयो भने, डिफ्रेन्ट डिफ्रेन्ट किताब हेर्नुभयो भने कोही लेस देन युज गरेको छ, कतिखेर राइट के अरे ग्रेटर देन युज गरेको छ, त्यो भयो भने के हुन्छ, कन्फ्युज हुन्छ कि झन् यसै त गाह्रो लागेको झन् गाह्रो हुन्छ। त्यही भएर जहिले पनि हामी सिम्बल यही युज गर्ने, लेस देनै युज गर्ने है। पहिला सानो भ्यालु लेख्ने, सिम्बल त्यही, अनि जेड लेख्ने, बिचमा जेड सिम्बल त्यही, ठुलो भ्यालु। ठुलो भ्यालु भनेको कति हो भन्नुहोस् त?
Infinity, plus infinity.
Infinity. ल, पहिलो काम तपाईँले यो क्वेसनमा आउँछ, अहिले यो काँडा आयो उतिर नजानुहोस्। यो आइसकेपछि यो रङ्गाइएको भागलाई यसरी प्रोबाबिलिटीमा लेख्न जान्ने हो कि जान्ने हो?
जान्ने हो।
सिम्पली केही नगर्ने, इन नर्मल कर्भ भनेर लेख्ने है। प्र्याक्टिस पनि गर्नुपर्छ तपाईँहरूले। मैले भिडियो हालिदिन्छु हिजोको र आजको युट्युबमा, पालपाली भरत युट्युब च्यानलमा डेमो क्लास जतिको है। त्योभन्दा बढी तपाईँ रेकर्ड क्लासमा जो के अरे पेड ग्रुपमा जोइन भइहाल्नु होला है। क्लास राम्रै हुन्छ त, ढुक्क भएर पढ्दा। हेर्नुहोस् है, प्रोबाबिलिटी लेख्यो, पहिला सानो भ्यालु, सानो भ्यालु भनेको 1.24, सानो भ्यालु यो पोइन्टदेखि यो पोइन्टसम्म रङ्गाइएको भागलाई हामीले प्रोभाबिलिटी निकाल्नु छ। लेख्दाखेरि जहिले पनि पी प्रोभाबिलिटीको फर्मुला, पी भनेको प्रोभाबिलिटी, पहिला सानो भ्यालु, सानो भ्यालु भनेको 1.24, सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही, यही नै युज गर्ने, ग्रेटर देन छैन, लेस देन युज गर्ने। र ठुलो भ्यालु भनेको हाम्रो लागि इन्फिनिटी भनेर लेख्यो। अब हामीले टेबल हेर्ने हो, तर टेबल हेर्न जतिखेर मात्रै, जतिखेर पाइ त्यतिखेर टेबल हेर्न पाइएन। तपाईँलाई मैले टेबल लिनु होला भनेको थिएँ, एउटा मैले फोटो खिचेर ग्रुपमा पनि राखेको थिएँ, पेड ग्रुपमा पनि राखेको थिएँ, अर्को हाम्रो ग्रुपमा पनि राखेको थिएँ। बजारमा यो किताब पाइन्छ, यो चाहिँ 20 रुपियाँ 25 रुपियाँ पर्छ, यो किन्नु होला, इक्जाममा यो लिएर जान पाइन्छ, भ्यालु रटेर बस्ने होइन। अनि यहीँ किनेर यसैबाट प्र्याक्टिस गर्नुभयो भने सजिलो हुन्छ। म आजभोलिको लागि मैले ग्रुपमा नै हालिदिएको छु। अब यो टेबल हेर्दाखेरि चाहिँ यो टेबलको पेज नम्बर 49 मा जानुभयो भने अथवा मैले ग्रुपमा हालेको फोटो हेर्न सक्नुहुन्छ। एकछिन म यतापट्टि म एकछिनमा जान्छु, एकछिन यहाँ म एकछिन भनिहाल्छु। ल देखिएको छ, यता हेर्नुहोस् त स्क्रिनमा देखिएको छ?
छ सर, छ।
ओके। जस्तै यहाँ हेर्नुभयो भने यहाँनिर सबको भ्यालुहरू यहाँ एकछिन यहाँनिर जेड लेखेको छ र फर्स्ट तपाईँले फर्स्ट रो हेर्नुभयो भने जेड लेखेको फर्स्ट रो हेर्नुभयो भने यो जेडको भ्यालु हो। अनि यहाँनिर जेड लेखेको छ, यतापट्टि कलममा फर्स्ट कलम हेर्नुभयो भने यो जेडको भ्यालु हो, यो जेडको भ्यालु हो। तर यो बिचमा भएका भ्यालुहरू प्रोभाबिलिटी हुन्, म त्यतापट्टि जान्छु अहिले। तर यहाँ हेर्नुहोस् त जेडको भ्यालुहरू यहाँनिर सबै के छन्, पोजिटिभ छन् कि छैनन्, नेगेटिभ छन् कुनै? छैन।
पोजिटिभ छन्।
अनि जेडको भ्यालु पनि सबै के छन्, पोजिटिभ छन्। भनेपछि तपाईँले टेबल कतिखेर हेर्ने हो भन्ने कुरा गर्दैछु है मैले। यत्तिकै टेबल हेर्न पाइँदैन, पाइँदैन। टेबल हेर्नको लागि मैले अलिकति नोट भनेर लेख्छु, कपीको साइडमा लेख्नु होला कतै नोट। टेबल हेर्नको लागि माइनस इन्फिनिटी हुनु हुँदैन, माइनस इन्फिनिटी हुनु हुँदैन, प्लस इन्फिनिटी हुनु हुँदैन, हुनु हुँदैन। बुझिन्छ यतिको अक्षर? बोल्नुहोस् त।
बुझिन्छ सर।
हुनु हुँदैन। अर्को थर्ड नम्बरमा माइनस हुनु हुँदैन, नेगेटिभमा भ्यालु हुनु हुँदैन, नेगेटिभ हुनु हुँदैन र जिरोको बेसमा आउनुपर्छ भने जिरोको बेसमा आउनुपर्छ, नेगेटिभ हुनु हुँदैन र जिरोको बेसमा आउनुपर्छ। भन्न खोजेको कुरा त भन्दा तपाईँले प्रोभाबिलिटीको टेबल हेर्नको लागि, नर्मल टेबल हेर्नको लागि इन टर्म्स अफ प्रोभाबिलिटीमा तपाईँले लेखिसकेपछि यहाँनिर चाहिँ इन्फिनिटी हुनु भएन। अहिले हाम्रो यहाँ के छ, इन्फिनिटी छ, टेबल हेर्न पाइयो। यदि यहाँ माइनस इन्फिनिटी छ भने चाहिँ त्यो पनि हामीले हेर्न पाइएन। नेगेटिभमा कुनै भ्यालु जस्तै यहाँ -1.24 थियो भने पनि हेर्न पाइएन। पोजिटिभ बनाउनु पर्छ। त्यो कसरी बनाउनु म अहिले भन्छु, नआत्तिनु, सजिलो छ है। अब सुरुमै गाह्रो लाग्न सक्छ, मेरा बा यो के कहाँ रहेछ भन्ने लाग्न सक्छ, तर सजिलो छ। पहिला बुझ्नु पर्यो, स्टेप बाई स्टेप गएपछि हुन्छ। अर्को भनेको चाहिँ जिरोको बेसमा आउनुपर्छ भनेको यहाँनिर चाहिँ तपाईँको यहाँनिर चाहिँ प्रोभाबिलिटी लेखेपछिको ठाउँमा पी लेखेपछिको ठाउँमा जिरो आउनुपर्छ। त्यो क्राइटेरिया यो क्राइटेरिया मिट भएको छ भने मात्रै टेबल हेर्न पाइयो। अनि बल्ल टेबल हेर्ने। अब अहिले टेबल हेर्न पाइयो भन्नुहोस् त?
पाइयो।
पाइयो टेबल हेर्न? पाइएन नि।
पाइएन।
प्लस
इन्फिनिटी
पाइएन।
प्लस इन्फिनिटी भयो।
इन्फिनिटी छ। इन्फिनिटी भएपछि इन्फिनिटी हुनु हुँदैन, प्लस इन्फिनिटी हुनु हुँदैन, माइनस इन्फिनिटी हुँदैन, नेगेटिभ भ्यालु हुनु हुँदैन र जिरोको बेसमा हुनुहुन्न भनेको छु। के अरे जिरोको बेसमा आउनुपर्छ भनेको छु। तर यहाँ के छ, इन्फिनिटी छ। भनेपछि अब हामीले पहिलो काम के गर्नु पर्यो भन्दा इन्फिनिटी हटाउनु पर्यो र जिरोको बेसमा ल्याउनु पर्यो। भनेको के त? हेर्नुहोस् है, सुरुमै गाह्रो टपिकबाट सुरु गरिरहेको छु। पहिले सुरुमा तपाईँलाई सजिलो मिन पढाइदिएको भए, मिन मिडियन मोड पढाइदिएको भए नि हुन्थ्यो नि, होइन?
सर जस्तो
ए सजिलो रहेछ ल भने हो।
एकैछिन सर।
हजुर।
त्यही त्यसमा इन्फिनिटी भएको र नभएको चाहिँ हामीले कसरी पत्ता लगाउने?
के यहाँ इन्फिनिटी आएन होइन त? प्रोभाबिलिटी अफ 1.24 सिम्बल त्यही जेड त्यही सिम्बल त्यही इन्फिनिटी आयो कि आएन?
यो त फर्मुला होइन सर, यो के हो?
यो त लास्टमा कर्भको लास्टमा छ।
यो इन्फिनिटी हुनु भएन है, यो इन्फिनिटी हुनु भएन कि। अब कसरी हटाउने म त्यही कुरा सिकाउँदैछु नि त तपाईँलाई। नौवटा केस भनेको यही कुरा सिकाउनुलाई त हो। अब सुन्नुहोस्, हामीले भर्खरै पढेको एउटा कन्सेप्ट के हो त? फेरि भने यो नर्मल कर्भमा आधी पर्सनले के क्यारी गर्छ अरे? 0.5। यसले कति क्यारी गर्छ? 0.5 हो कि होइन?
हो।
हो। भनेपछि अब यहाँ ध्यान दिनुहोस् है एकछिन। भनेपछि यसलाई एकछिन मैले ढोकेँ, एकछिन ध्यान दिनुहोस्। यो पुरै भनेको कति हो?
म्युट गरेँ।
0.5।
0.5।
0.
5।
हेर्नुहोस् है, 0.5।
हजुर अँ।
हेर्नुहोस् है, यो पुरैबाट, यो पुरै 0.5बाट मैले यति नरङ्गाइएको पोर्सनलाई घटाइदिने हो भने रङ्गाइएको पोर्सन आउँदैन र?
आउँछ।
हेर्नुहोस् है, ध्यान दिनुहोस् है, एकदम एउटा राम्रोसँग बुझ्नु, सबै बुझिन्छ। यो पोइन्टदेखि यो पोइन्टसम्म जेड बराबर 0 लेखेको यो 0 पोइन्टदेखि प्लस इन्फिनिटीसम्म यो आधी हो। यो आधी भनेको कति हो? 0.5 हो। त्यो 0.5बाट मैले यो नरङ्गाइएको पोर्सन, यति नरङ्गाइएको पोर्सन घटाइदिने हो भने यो रङ्गाइएको पोर्सन आउँछ?
आउँछ।
आउँछ। त्यही गर्न खोजेको है कि 0.5बाट प्रोभाबिलिटी अफ यो पोइन्ट हामीले घटाउने, यो पोइन्ट घटाउने। अनि यो पोइन्ट घटाउँदाखेरि यो पोइन्टदेखि यो पोइन्टसम्ममा पहिला सानो भ्यालु लेख्ने। यो पोइन्टदेखि यो पोइन्टसम्ममा पहिला सानो भ्यालु कति हो?
0।
0। सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही लेख्ने भनेको। अनि यो पोइन्टदेखि यो पोइन्टसम्म ठुलो भ्यालु कति हो?
1.24।
1.24। यति गरेको बुझ्नुभयो कि बुझ्नु भएन? पहिला हतार छैन, बरु यहीँ केस वानले टाइम जाओस्, तर यो बुझेपछि अरू सबै बुझिन्छ। हेर्नुहोस् है, यहाँ इन्फिनिटी आयो, टेबल हेर्न पाइएन। हामीलाई के कन्सेप्ट थाहा छ भन्दा यो पुरै नर्मल कर्भमा यति मैले ढोकेँ, यो यति आधी भनेको के हो हाम्रो?
0.5।
0.5 हो। त्यो 0.5बाट मैले के गरेँ, यो पोइन्टदेखि यो पोइन्टसम्म यति पर्सेन्ट घटाइदिएँ भने त यो पोर्सन आयो। यो पुरै 0.5 हो। यो पुरै 0.5बाट मैले चाहिँ नरङ्गाइएको पोर्सन घटाएँ भने रङ्गाइएको पोर्सन आयो। भनेपछि यो पोइन्टदेखि यो पोइन्टसम्म पहिला 0, सानो भ्यालु लेख्ने भनेपछि प्रोभाबिलिटी लेख्ने, पहिला सानो भ्यालु, सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही, सधैँ यही हुन्छ। ठुलो भ्यालु कति? 1 पोइन्ट।
सर, यो जेड, यो रङ्गाइएको भाग छ नि 1.24, यो रङ्गाइएको भागको यो भ्यालु होइन सर, यो Z equal to 1.24?
हजुर, Z equals to 1.4 होइन, यो यहाँनिरको पोइन्टको कुरा गर्ने, यो त यहाँको पोइन्ट हो, यो रङ्गाइएको पुरै हो, यो पोइन्टको हो, यो जेड बराबर 0 यो पोइन्टको हो है। हामीले चाहिँ एरियाको कुरा गर्दैछौँ कि यो यति एरिया भनेको अब हामीले अहिले लेख्दाखेरि 1.24 कन्टिन्युस भएको हिसाबले 1.24देखि इन्फिनिटी भनेर डिफाइन गर्छौँ। यतापट्टि हामीले 0 टु 1.24 भनेर डिफाइन गर्छौँ। यो 1.24 भनेको यहाँनिरको पोइन्ट भनेर सपोज इमेजिन गरेको है, यो पुरैको भ्यालु होइन, यो पुरै होइन।
इन्फिनिटीको भ्यालु चाहिँ 1.24 हो सर।
हजुर,
इन्फिनिटीको भ्यालु चाहिँ 1.24 भयो यहाँ।
होइन होइन होइन, त्यस्तो होइन कि खासमा यो लाइन भनेको जेडको लाइन हो, बुझ्नुहोस्। अनि यता हाइएस्ट अन्तिम कति हुन्छ? माइनस इन्फिनिटी हुन्छ। यताको अन्तिम पनि कति हुन्छ? प्लस इन्फिनिटी हुन्छ। बिचमा कहाँनिरको भ्यालु कति भन्ने त्यसरी डिफाइन हुन्न, तर यति हामीलाई थाहा हुन्छ कि यहाँ जेड बराबर 0 हुन्छ, यतापट्टिको भ्यालु नेगेटिभ, यतापट्टिको पोजिटिभ भन्ने हुन्छ। तर पुरै एरिया होइन कि यो एरिया नै डिफाइन गरेको होइन 1.24ले, जस्ट यहाँनिरको पोइन्ट चाहिँ 1.24 भन्ने मात्रै भनेको हो कि है। ल अब सुन्नुहोस् त, अब हेर्नुहोस् त।
सर त्यो सेकेन्ड रो, सर त्यो सेकेन्ड रोमा नि ठुलो र सानो कसरी छुटाउने?
हजुर,
जस्तो 1.24 भन्दा चाहिँ जेड ठुलो भनेर चाहिँ कसरी हामीले चिन्ने त? त्यसमा कन्फ्युज भयो। माथि त्यो
ए मैले अहिले भर्खरै भनेको थिएँ, अनि मैले भने फेरि सुन्नुहोस् है, सिम्पल सोच्नु, सिम्पल एउटा कुरो त यसै पनि थाहा हुन्छ। कसरी थाहा हुन्छ? 0 र 1.24मा ठुलो कुन हो?
ए ठुलो अगाडि राख्ने हो?
होइन होइन, सानो अगाडि राख्ने, यहाँ त
ए
सानो राख्ने अगाडि, त्यसपछि ठुलो राख्ने।
माथि त्यो सेकेन्ड रोमै कन्फ्युज त्यो पी।
योबाट यो आएकोमा
हजुर हो, त्यो अहिले इनरमा।
सिम्पल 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 सुन्नुहोस्। पहिलो कुरा त यो लेखेको बुझ्नुभयो, यो बुझिहाल्नु एकछिन।
हो, त्यो सेकेन्ड।
यसलाई प्रोभाबिलिटी, एकछिन सुन्नुहोस्, यसलाई प्रोभाबिलिटीको फर्ममा कसरी लेख्यो? मैले सिम्पल, अब यहाँ एउटा कुरा त हाम्रो यहाँ 1.24 छ, यहाँ 0 छ, नम्बर छ भने त नम्बर हेरेर पनि थाहा हुन्छ, तर सिम्पल नम्बर हेर्नै परेन। तपाईँ जति राइटतिर जानुहुन्छ त्यति ठुलो हुन्छ भन्ने सम्झनुहोस्, तपाईँ जति लेफ्टतिर आउनुहुन्छ त्यति सानो हुन्छ भन्ने सम्झनुहोस्। यी 0 र 1.24मा राइटतिर कुन छ? 1.24, यो ठुलो भयो। लेफ्टतिर कुन छ? 0, त्यही भएर यो सानो भयो। अथवा सिधै नम्बरमा कम्पेरिजन गऱ्यो भने पनि त्यही हुन्छ। अब यो दुइटामा हेऱ्यो भने 1.24 ठुलो कि इन्फिनिटी ठुलो? नम्बर त भएन, कन्फ्युज हुन सक्छ, इन्फिनिटी ठुलो हो।
इन्फिनिटी। इन्फिनिटी ठुलो।
तर त्यो नम्बरमा तपाईँ डाउट लाग्छ भने सिम्पल मैले अहिले भनेको राइटतिरको जहिले पनि के हुन्छ? ठुलो, लेफ्टतिरको जहिले पनि के हुन्छ? सानो। त्यही भएर 1.24 सानो, इन्फिनिटी के भयो? ठुलो। यो दुइटामा कम्पेरिजन। त्यही भएर हामीले सुरुमा प्रोभाबिलिटी लेख्यौँ, 1.24 लेख्यौँ, सिम्बल लेख्यौँ, जेड लेख्यौँ, सिम्बल लेख्यौँ, इन्फिनिटी लेख्यौँ। किनभने यहाँ इन्फिनिटी आयो। अब हाम्रो उद्देश्य इन्फिनिटी हटाउने। अब इन्फिनिटी हटाउन हाम्रो एउटा कन्सेप्ट के थाहा छ? यो आदि यो डिस्ट्रिब्युसनको आदि कर्भमा, यो आदि कर्भ भनेको 0.5 हो। त्यो 0.5बाट मैले के गरेँ, यो नरङ्गाइएको पोर्सन यतिलाई घटाइदिन खोजेँ, घटाइदियो भने रङ्गाइएको पोर्सन आउँछ। त्यही भएर मैले के गरेँ, 0.5 माइनस प्रोभाबिलिटी अफ यो पोइन्टदेखि यो पोइन्टसम्मको लाई प्रोभाबिलिटीको फर्ममा लेख्नु पर्यो। फेरि लेख्दाखेरि सानो भ्यालु भनेको जहिले पनि लेफ्टतिरको सानो, राइटतिरको ठुलो भनेको छु। पहिला सानो भ्यालु 0, सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही, सानो भ्यालु लेख्यो, सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही, ठुलो भ्यालु भनेको कति? 1.24। बुझ्नुभयो अब?
सर, त्यो टोटल कर्भलाई चाहिँ वान मानिन्छ कि कस्तो?
अँ हो, टोटल तपाईँ भर्खर आउनुभयो क्या हो, यही हुन्छ कि सुरुमा नजोइन भएपछि अनि अझ भोलि पर्सि जोइन हुन्छ अनि म फेरि के हुन्छ, अब टाइममा आउनुहोस् ल। बिचरा बुझिनँ नर्मल डिस्ट्रिब्युसन, अब आज नआउनु साथीहरू भोलि नआए पनि हुन्छ, खबर नगरिदिए पनि हुन्छ जस्तो लाग्छ मलाई घरिघरि, किनभने कि त रेकर्ड हेरेर आउनु पऱ्यो, बुझिँदैन कि एउटा एउटा इन्टरकनेक्ट छ। म सुरुमै भनेको थिएँ हाम्रो यो नर्मल डिस्ट्रिब्युसनको यो कर्भमा टोटल एरिया भनेको 1, ठिक छ। यो आधी पोर्सन 0.5, यो आधी पोर्सन 0.5 हो कि म्याम है। त्यही भएर हामीले के गरियो, यो आधी पोर्सनलाई लियो, यो आधी पोर्सन भनेको 0.5, 0.5बाट के गरियो त हामीले यो पोइन्टदेखि यो पोइन्टसम्म घटाइयो। लेख्दाखेरि 0 त्यही सिम्बल त्यही, 0 त्यही सिम्बल त्यही, ठुलो भ्यालु लेखियो। ठिक छ, बुझ्दै हुनुहुन्छ? के हो के हो लाग्यो होला है।
सर, त्यो रङ्गाइएको भाग हटाउनको लागि इन्फिनिटी हटाइएको हो?
एकजना बोल्नु त।
त्यो रङ्गाइएको भाग हटाउनको लागि इन्फिनिटी हटाइएको हामीले।
होइन होइन नि, हामीले त निकाल्ने नै रङ्गाइएको भाग हो। यहाँ पनि यो पनि रङ्गाइएकै भाग हो, तर के मात्र हो, यहाँ इन्फिनिटी थियो, यहाँ इन्फिनिटी हटाउन खोजेको हो, तर रङ्गाइएको भाग होइन यो। हेर्नुहोस् त, आफै हेर्नुहोस् न, यो पुरै कति हो?
1।
तपाईँ आफै भन्नुहोस्, कहाँ 1 हो यो? के यति आधी कति हो?
0.5 हो।
0.5।
0.5 हो। यो पुरै 0.5 हो। यो पुरै 0.5बाट मैले यति घटाएपछि के आउँछ बाँकी?
रङ।
रङ्गिएको।
रङ्गाइएको भाग।
भनेपछि यो रङ्गाइएकै रहेनछ।
हो।
हो भने रङ्गाइएको हटाएको होइन, निकाल्ने प्रोभाबिलिटी निकाल्ने नै रङ्गाइएको भाग हो। तर के हो त, टेबल हेर्दा हाम्रो इन्फिनिटी टेबलमा हुन्न, त्यही भएर हामीले चाहिँ इन्फिनिटी हटाउनको लागि यति गरेको। अब हेर्नुहोस् त यहाँ 0.5 हेर्नुहोस् है, 0.5 नआत्तिनुहोस्, एक दुई दिन नआत्तिनुहोस्, त्यसपछि त ए नर्मल डिस्ट्रिब्युसन त अब मै पढाइदिन्छु भन्नुहुन्छ तपाईँले। यहाँ एउटा ग्रुप बनाएको देखाएको थिएँ, पोहोर मसँगै पढ्नु भएको थियो एकजनाले, योपालि पढाउनु भनेर कतै ग्रुप बनाएको देखाएको थिएँ, भोलि त अर्को वर्ष तपाईँले पनि पढाउनु होला। ल सुन्नुहोस् एकछिन, 0.5 माइनस, अब सुन्नुहोस् है, अघि यहाँ इन्फिनिटी थियो, अब हेर्नुहोस् त यहाँ इन्फिनिटी हटेर गयो।
गयो सर, गयो।
इन्फिनिटी छैन, इन्फिनिटी छैन, कुनै भ्यालु नेगेटिभ छ यसमा?
छैन।
छैन।
छैन। अनि जिरोको बेसमा आउनुपर्छ भने चाहिँ अटोमेटिक जिरोको बेसमा आयो कि आएन?
आयो।
आयो।
आएन।
आयो। भनेपछि अब बल्ल यसको बेसिसमा हामीले के हेर्न सकिन्छ?
प्रोभाबिलिटी।
टेबल।
टेबल हेर्न सकिन्छ।
टेबल हेर्न सकियो।
अब बल्ल टेबल हेर्न पाइयो। हो, अब बल्ल टेबल हेर्न पाइयो। ल अब टेबल कसरी हेर्ने एकछिनमा भन्छु। तपाईँको टेबल जुन मैले ग्रुपमा नै हालेको छु, किताब छ भने किताबको पेज नम्बर 49मा छ। त्यहाँनिर म फेरि रिपिट गर्छु, एकछिन ध्यान दिनुहोस्, टेबलको कुरा गर्छु। यहाँनिर जेड छ,
सर, ग्रुपमा हाल्नु भएको छ र टेबल?
जेड छ।
हालेको छु ग्रुपमा, तपाईँ पछि जोइन हुनुभएको छ, वाट्सएपमा फेरि हेर्न मिल्दैन, साथीहरू बी पठाइदिनु है। ल सुन्नुहोस् है, यहाँ जेड छ, यतापट्टि पनि जेड छ, बिचमा भ्यालुहरू छ, हो कि होइन? यहाँनिर तपाईँको 0.00 छ, 0.01 छ, हुँदै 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 0.009 छ।
0.0 9।
अनि यतापट्टि 0.00 छ, ए 0.0 छ, 0.01 छ, अनि त्यसपछि गएर डट डट 1.11 छ, यस्तै हुँदै हुँदै 2.1 छ, यस्तै छ ल सपोज हो। अनि यहाँ बिचमा के छन् त? भ्यालुहरू छन्, भ्यालुहरू छन्, बिचमा भ्यालुहरू छन्। अब यहाँ एकछिन सुन्नुहोस्, यो जेड लेखेर यो जुन पहिलो रो छ नि, यो जेडको भ्यालु हो, यो के हो अरे? जेड। अनि यहाँ तलपट्टिको यो पनि जेड हो, तर बिचको के हो? भ्यालुहरू छ नि, त्यो चाहिँ के हो त? प्रोबाबिलिटी हो। के हो अरे?
प्रोबाबिलिटी।
हामीले एमपिएमा है, एमबिएसमा उल्टे पनि हेर्नुपर्छ, बिएससीलाई उल्टे पनि हेर्न जान्नुपर्छ, सुल्टे पनि हेर्न जान्नुपर्छ। एमपिएले खास सुल्टे मात्रै हेर्ने भनेको जेडको बेसिसमा प्रोबाबिलिटी मात्रै हेर्न जान्ने, त्यही मात्र आएको छ क्वेसन तपाईँहरूलाई सिलेबसमा त्यति छ क्यारे। जेडको बेसिसमा प्रोबाबिलिटी हेर्ने हो भनेको यहाँ जेड, यो जेडको भ्यालु जेडको बेसिस हो, यो जेडको बेसिसमा अब हामीले यहाँ प्रोबाबिलिटी भ्यालु हेर्ने हो टेबलमा। अब जस्तो अहिले यहाँ कति छ? 1.24 छ भनेपछि 1.24लाई पहिला ब्रेक गर्न जान्ने। हेर्नुहोस् है, 1.24लाई ब्रेक गर्दाखेरि पहिला के गर्ने? पोइन्टभन्दा अघि र पछिको लेख्ने, कति छ? 1.2 प्लस, अनि 1 गइसकेपछि केही छैन, 0.2 गएपछि केही छैन, 0, बाँकी कति भयो? 4, कति रहेछ? 0.04। हेर्नुहोस् है, 1.24लाई ब्रेक गर्दा 1.2 प्लस 0.04, यो ब्रेक गरेको बुझ्नुहुन्छ?
फेरि भन्दैन सर।
ल फेरि है, सिम्पल, के केही गरेको होइन। तपाईँ त झन् अझै के अरे लोकसेवा पढ्ने साथीहरू हुनुहुन्छ नि, आइक्यू पढ्ने साथीहरू, ल एकछिन 1.24 छ, यसलाई मैले ब्रेक गरेको के सिम्पली यो 1.2 प्लस 0.04 भनेकै 1.24 होइन र? सिम्पली हो नि। अथवा यसरी लेख्न आएन भने सिम्पल पोइन्टभन्दा अघिको र पछिको लेख्ने, यी प्लस गर्ने, अनि यो 1 गएपछि के राख्ने? 0 राख्ने, पोइन्टको पोइन्ट, 2 गइसक्यो कति राख्ने? 0 राख्ने, बाँकी यहाँ कति छ? 4, कति भयो?
4।
0.04 भयो। ठिक छ है। ल अब जहिले पनि नर्मल डिस्ट्रिब्युसनको टेबल हेर्दा यसरी ब्रेक गरेर हेर्ने। अब यहाँ 1.2 हेर्नुहोस् है, यो त जेड हो नि। अब यहाँ टेबलमा जानुहोस्, त्यहाँनिर जेडमा 1.24 होला यता कतै, ल 1.24 ल यहाँनिर छ सपोज हो, म देखाउँछु रे अहिले टेबल पनि। अनि त्यस पछाडि गएर कति आयो? 0.0 यहाँनिर छ भनेपछि यहाँबाट सिधा तल जाने, 1.2बाट सिधा यता जाने, जहाँ कन्साइड हुन्छ त्यहीको भ्यालु हाम्रो हुन्छ भनेको। अब हेर्नुहोस् है, टेबलमा जाउँ है एकछिन। सुरुमा यो मैले गाह्रै टपिकबाट सुरु गरिरहेको छु, तपाईँलाई सुरुमा गाह्रो लाग्न सक्छ, आत्तिनु चाहिँ हुन्न, बुझिन्छ। म्यासेज गर्नुभएको रहेछ यहाँ टन्नै, अब यो म्यासेज पढ्न मैले पाउँदिनँ, अनि जानेको साथीहरू सकभर कम बोल्नु होला।
सर त्यो बुकमा के 1.2 चाहिँ त अलि तलै गसी हो जेडको लाइनको?
पर्खनुहोस् है, म तपाईँलाई यहाँ टेबलबाट देखाउँछु ल एकछिन, ल एकछिन ध्यान दिनुहोस् ल, राम्रोसँग ध्यान दिनुहोस् है एकछिन।
मेरो ग्रुपमा त्यो टेबल भेट्नु होला है।
ल देखिया छ, क्लियर छ? एकछिन स्क्रिनमा ध्यान दिनुहोस्, देख्नु भएको छ?
छ सर, छ।
ओके। अब हेर्नुहोस् त, यहाँ जेड छ, हामीले जेडबाट प्रोबाबिलिटी निकाल्ने। यो जेडको यो फर्स्ट रो र फर्स्ट कलम भनेको जेडको भ्यालु हो, बिचको भनेको प्रोबाबिलिटी हो, बिचको प्रोबाबिलिटी हो। हेर्नुहोस् है, अब हाम्रो अहिले कति छ? 1.24 छ। हेर्नुहोस् है, 1.24 भनेको के हो? 1.2 र 0.04 भने मैले। अब 1.4 कहाँ छ भनेर खोज, 1.2 कहाँ छ भनेर खोज्नु, यहाँ छ है, भेट्नुभयो 1.2?
हजुर।
भेट्नुभयो?
भेट्यौँ सर।
भेट्नुभयो है। अनि 0.04 यहाँ छ, यी भेट्नुभयो? 0.04 भेट्नुभयो? माथि टपमा यहाँ screen, ल एकछिन ध्यान दिनुहोस् त, यहाँ स्क्रिनमा हेर्नुहोस्, 0.04को सिधा तल जानुहोस्, यहाँ आयो।
zero point three nine five.
अनि 1.2को सिधा यता जानुहोस्, कन्साइड भएको भ्यालु कति छ?
0.3925।
0.3925।
हो, सबैले बुझ्नुभयो? 100जनाले नै बुझ्नुभयो?
अँ, बुझेँ।
फेरि फेरि भन्छु है म, सुन्नुहोस् है, यहाँ हेर्नुहोस् है, यो बुझ्नै पर्छ है, बुझ्नै पर्छ, नबुझिकन अगाडि बढ्ने चाहिँ होइन। हामीले यो बिगार्नै हुन्न कि 15 मार्क्स ल्याउने हो यो च्याप्टरबाट, 20 मार्क्स। ल हेर्नुहोस् है, यहाँ 1.2 देख्नुभयो, यतापट्टि 0.04 देख्नुभयो। यो 1.2को सिधा जानु, म गएँ यहाँ सिधा, यी 0.04को सिधा तल आउनुभयो। कहाँ कन्साइड भयो? यहाँ कन्साइड भयो। यी अब त यति भनेपछि त बुझ्नुहुन्छ होला नि, कति रहेछ भन्नुहोस् त?
0.3925।
0.3925।
जिरो पोइन्ट हो। ल दुईटा घटा, अब भ्यालु राखिदिनुहोस्।
0.3925।
ल भनेपछि यसको प्रोभाबिलिटी कति रहेछ अरे? 0.3925। अनि 0.5बाट 0.3925 घटाउँदाखेरि कति हुन्छ? क्यालकुलेटर हान्नुहोस्, हान्नुहोस्। अब क्यालकुलेटर तपाईँले चलाउने हो, माइनस गर्नु त आउँछ नि।
0.1075।
0.75।
1075।
यही नै हाम्रो रिक्वायर्ड प्रोभाबिलिटी हो कि, यही नै हाम्रो रिक्वायर्ड भनेको यो एरिया, यति एरिया छ नि, यो रङ्गाइएको एरिया, यतिको प्रोभाबिलिटी कति रहेछ? 0.1075 रहेछ के। के छ बुझ्नुभयो? अलिअलि बुझ्नुभयो? अहिलेलाई 100% बुझ्न पर्दैन, 20% बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा हो।
बुझ्यो।
9वटा केस गर्दाखेरि त तपाईँ पर्फेक्ट भइहुनुहुन्छ।
बुझौँ।
ल ल अब केस 2 भनेर लेख्नुहोस्।
बुझ्यो सर।
हेर्नुहोस् है, यो 9वटा केस यिनै
यसमा बढी बुझ्ने कुरा त रहेछ।
हजुर
बुझ्ने कुरा बढी रहेछ क्या हिसाब भन्दा पनि।
बुझ होइन, यहाँ तपाईँले फर्स्ट टाइम पढ्दै हुनुहुन्छ होइन, त्यही भएर फर्स्ट क्लास फर्स्ट च्याप्टर यही च्याप्टर सुरु गरेँ मैले, त्यो भएर तपाईँलाई गाह्रो। पढाउन त के छ र, मलाई त मिनबाट मिन पढाइदियो भने हुन्थ्यो नि, तपाईँ त खुसी हुनुहुन्थ्यो होला, ए समेसन एफएक्स बाई एन रहेछ भन्ने हुन्थ्यो होला नि त होइन। तर ती सजिला कुरा पछि पढ्ने हो कि पहिला गाह्रो पढ्ने हो। ल त्यो आउँदा पनि आउँदैन कहिले काहीँ च्याप्टर वानबाट क्वेसन। ल चार रिपिट अर्को राख्नु पऱ्यो नि।
यो सुरुमा एकचोटि केस वानमा छ नि सर,
हजुर
केस वानमा चाहिँ यो इन नर्मल कर्भ भनेर हजुरले त्यो जुन सूत्र टाइपको लेखाउनु भएको थियो नि, त्यसमा चाहिँ 1.24को ग्रेटर देन लेस देनवाला हो कि के हो सर? त्यो जेडको जेड चाहिँ यताउता, जेडको यताउताको।
ल अहिले आउला है, यहाँ पनि आउला, म अहिले बुझिनँ एकछिन, ल यहाँ आउला फेरि भन्नु ल, एकछिनमा अर्को केस टूमा आउँछ, नआत्तिनुहोस् त एकछिन, के हो तपाईँले नबुझेको। ल केस टू भनेर लेख्नुहोस्। सपोज क्वेसन सल्भ गर्दै जाँदाखेरि, राम्रो पनि बनाऊँ न होइन, मान्छे पनि राम्रै हो नि त। ल ल minus infinity z is equals to 0 plus infinity. ल अघि नेगेटिभतिर के अरे पोजिटिभतिर थियो, अब मैले नेगेटिभतिर राखिदिन्छु। ल त्यही वहीँकै भ्यालु राखिदिन्छु ल 1.24। ल सपोज क्वेसन सल्भ गर्दाखेरि यस्तो कन्डिसन आयो। ल भने पहिला के गर्ने अरे साथीहरू, ल भन्नुहोस् पहिला के गर्ने अरे? इन नर्मल कर्भ भनेर लेख्ने। अब यो रङ्गाइएको भागलाई प्रोबाबिलिटीको फर्ममा लेख्ने। के को फर्ममा लेख्ने अरे?
प्रोभाबिलिटी।
प्रोबाबिलिटीको फर्ममा लेख्ने है। अब सुन्नु, प्रोबाबिलिटीको फर्ममा लेख्नु। अब प्रोबाबिलिटीको फर्ममा लेख्दा पहिला जहिले पनि सुरुमा के लेख्ने? सानो भ्यालु, रङ्गाइएको भ्यालु लेख्ने। यो पोइन्टदेखि हेर्नुहोस् है, रङ्गाइएको पोइन्ट भनेको एउटा यो पोइन्टदेखि यो पोइन्टसम्म हो कि होइन साथीहरू बोल्नुहोस् त? यो पोइन्टदेखि यो पोइन्टसम्म हो भनेपछि पहिला सानो भ्यालु, सानो भ्यालु भनेको जहिले पनि जति तपाईँ लेफ्टतिर आउनुहुन्छ त्यति सानो हुन्छ, जति तपाईँ राइटतिर जानुहुन्छ त्यति ठुलो हुन्छ।
माइनस
अनि यो पोइन्टदेखि यो पोइन्टसम्म लेफ्टतिरको भ्यालु कुन हो?
Minus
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 infinity.
Minus infinity. ए विद्वान भइसक्नुभयो तपाईँ। ल माइनस इन्फिनिटी, सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही, ठुलो भ्यालु कुन हो?
-1 point.
Minus 1.24।
minus
-1.2। अब त जान्ने ऐभन्दा अलिक सजिलो भयो कि होइन? हो नि, गर्दै गर्दै आउँछ।
हो।
अब टेबल हेर्न पाइन्छ?
पाइँदैन।
पाइँदैन।
किन पाइँदैन?
त्यहाँ माइनस
माइनस
माइनसको फर्ममा आयो त्यही
छ, इन्फिनिटी छ।
इन्फिनिटी पनि छ।
यहाँ माइनस पनि छ, यहाँ माइनस इन्फिनिटी पनि छ। पहिलो काम भनेको हामीले इन्फिनिटी हटाउने। अब ऐको कन्सेप्ट सेम कन्सेप्ट है, ऐको कन्सेप्ट सेम।
अब मैले के गर्छु, एकछिन यति आधी पोर्सन, यतापट्टिको यो आधी पोर्सन भनेको कति हो साथीहरू भन्नु त?
0.5।
0.5।
माइनस 0.5 होला।
हो, यो होइन माइनस होइन, 0.5 प्रोबाबिलिटी हो नि त। अनि प्रोबाबिलिटी कहिले माइनसमा हुन्छ? मैले त्यत्रो भनेर माइनस होइन, 0.5। यो यति आधी भनेको कति हो? 0.5। 0.5बाट नरङ्गाइएको पोर्सन यति मैले घटाइदिने हो भने यति रङ्गाइएको पोर्सन आउँदैन अघि जस्तो?
आउँछ।
आउँछ। ल बुझ्नु भएको नि, यत्तिकै अँ नभन्नुहोस् है, फेरि पछि गाह्रो हुन्छ। अहिले अँ गर्नुभयो भने पछि फेरि तपाईँलाई नै गाह्रो हुन्छ, अनि पढायो पढायो पाठ 16 जना 8 हुन्छ फेरि है। अहिले बुझ्ने, अहिले बुझेपछि पछि यसै बुझिन्छ, अनि 7.5मा आइहाल्छ इक्जाममा है। ल यो
फेरि भन्नु सर एकचोटि।
हेर्नुहोस् है, यो पुरै यति आधी पोर्सन के, यो आधी पोर्सन, यो मैले ढोपेँ, यति पोर्सन आधी पोर्सन भनेको कति हो भन्नुहोस् त?
0.5।
0.5।
0.5बाट यो पुरै 0.5बाट मैले यति पोर्सन, यति नरङ्गाइएको पोर्सन घटाइदिने हो भने यति पोर्सन आउँदैन त?
आउँछ।
आउँछ।
हो, त्यही गर्न खोजेको क्या मैले। यो पुरै यति पोर्सन भनेको 0.5, 0.5बाट प्रोबाबिलिटी अफ यति पोर्सन घटाउनु पर्यो, के अरे सरी, यति पोर्सन निकाल्नका लागि यो पुरै 0.5, 0.5बाट मैले यो पोइन्टदेखि यो पोइन्टसम्म घटाउँदैछु। अब यसलाई प्रोबाबिलिटीको फर्ममा लेख्नु पर्यो। प्रोबाबिलिटी
माइनस 1.24।
यो पोइन्टदेखि यो पोइन्टसम्ममा सानो भ्यालु भनेको के हो?
माइनस 1.24।
हो, जहिले पनि लेफ्टतिरको सानो भनेपछि माइनस 1.24। सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही, जहिले यही युज गर्ने, अरू केही युज गर्नु, बाँकी जिरो। बुझ्नुभयो यो?
बुझ्यो सर।
बुझ्यो।
सबैले दुई तिनजना बोलेर भयो नि, सबैजना चाहिँ बोल्नु पर्यो।
बुझ्यो सर।
ल अब 0.5 माइनस
सर यो जुनसुकै केसमा यो ग्रेटर देन नै राख्ने हो सबै केसमा?
नै लेस देन भनौँ न यसलाई, लेस देन नै राख्ने, जहिले यहाँ राख्ने, जहिले यहाँ राख्ने है। कुनै किताबमा लेस, कुनैमा के, कुनैमा दुइटै गरेको हुन्छ, त्यस्तो गऱ्यो भने झन् कन्फ्युज हुन्छ तपाईँलाई। त्यही भएर सधैँ एउटै युज गर्ने, यही युज गर्ने। ल अब सुन्नुहोस् है, अब टेबल हेर्न पाइन्छ?
पाइँदैन सर, माइनसमा आयो।
हो, माइनसमा छ। अब के गर्ने? छोरीको विवाह गरिदिने। छोरीको विवाह गरिदिने। के गरिदिने भन्दा यसको र यसको स्थान परिवर्तन गरिदिने। हेर्नुहोस् है, यो माइनस हुनु भनेको घर विवाह के अरे घरमा भएकी छोरी, घर आउँदा त छोरी भयो, माइतमा भनौँ न। अब यो विवाह गरेर घर गइसकेपछि के हुन्छ? बुहारी हुन्छ। माइनस भनेको छोरी, प्लस भनेको बुहारी। यसको र यसको स्थान परिवर्तन गरिदिने। प्रोबाबिलिटी अफ जिरोको जिरोलाई यता लिएर आउने, यसलाई उता लैजाने, जिरो सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही, तर माइनस हटाउने 1.24ले। छोरीको विवाह गर्नु भनेको यो माइनस भनेको छोरी थिए, अब विवाह गरेर घर बसी गएपछि के भयो? बुहारी भयो, माइनस हटेर गयो। छोरीको विवाह गर्ने। छोरीको विवाह फेरि कतिखेर गर्ने भन्दा यहाँ जिरो आउनु पर्यो, फेरि त्यत्तिकै गर्न पाइएन, इन्फिनिटी छ, माइनस इन्फिनिटी छ भने गर्न पाइएन। छोरीको विवाह गर्दैन पनि उमेर पुगेको हुनु पर्यो फेरि, होइन? नेपालको कानुनले कति वर्ष पुगेको हुनुपर्छ भन्छ नि, हो त्यस्तै 20 वर्षै कति हो, त्यही भएर यहाँ जिरो भनेको यहाँ पुगेको हुनुपर्छ उमेर, यत्तिकै विवाह गर्न पाइएन है। त्यही भएर बाल विवाहको मुद्दा लाग्छ फेरि, त्यस्तो गर्न पाइएन। यहाँ जिरो हुनु पर्यो, अनि बल्ल यहाँ जिरो छ, यतापट्टि माइनस छ भने अनि बल्ल यसको विवाह गरिदिनु भनेको स्थान परिवर्तन। रमाइलोको लागि भनेकै जस केही नगर्ने, यसको र यसको स्थान परिवर्तन गरिदिने र माइनस हटाइदिने। छोरीको विवाह गरेपछि के गर्नु पर्यो? हाम्रो चलन छ नि दाइजो दिने चलन, धेरै दिने होइन फेरि त्यो तराईतिर त फेरि दाइजो भने के के हुन्छ त्यो होइन, दस्तुरमा चाहिँ 5 रुपियाँ दिने भनेको बाई सिमेट्री भनेर लेख्ने, दाइजो भनेको बाई सिमेट्री है, बाई सिमेट्री भनेर लेख्ने। बुझ्नुभयो? केही नगर्ने, के गर्ने अरे?
सर माइनस आएको थियो, यो स्टेप याद गर्नु पर्दो रहेछ।
सर यो लास्टको बाइसिमेट्री भने चाहिँ के हो?
बाइसिमेट्री भनेको यो हामीले जिरो हटाएर लेखेको यो चाहिँ है। अब यसको क्यालकुलेसन गरेर पुरै डेरिभेसनको वेबाट आउने रिजल्ट हो। तपाईँलाई अहिले त्यति केही नगर्ने, जिरो र जिरो।
सर यो एकचोटि फेरि बुझाउनु न यो स्टेप।
योबाट यो केही नगर्ने, सिम्पल सोच, केही नसोच्नु। यहाँ जिरो आउनु पर्यो, जिरो आएको छ भने चाहिँ यो जिरोलाई ल्याएर यता राख्ने, यहाँ जति भ्यालु हुन्छ यसलाई उता लाने, बिचमा केही नगर्ने, चेन्ज केही गर्नु परेन, जस्ट माइनसलाई प्लस गराउने र यहाँ बाई सिमेट्री भनेर लेख्ने भयो।
सर, अनि यो जिरो नआएको केस छ भने चाहिँ के हुन्छ?
जिरो नआएको केस छ भने त इन्फिनिटी हुन्थ्यो होला। के इन्फिनिटी भयो भने त यो अनि हामीले 0.5 यहाँ माथि इन्फिनिटी थियो, 0.5 घटाएपछि त अटोमेटिक यस्तै आउँछ, यस्तै आउँछ है।
हुन्छ सर, हुन्छ।
माइनस आएन भने त सिधै हेर्न पाइयो, माइनस आएन भने यो गर्ने, आयो भने।
कर्व त क्वेसनमै दिया हुन्छ।
हजुर,
कर्व त क्वेसनमै दिया होला नि, यो कर्व चाहिँ दिन्छ होला नि कर्व।
ए यो कर्व मैले इमेजिन गरेर बनाउने हो, तपाईँले क्वेसन सल्भ गर्दा यस्तो केसहरू आउँछ, बन्छ कर्व, हामीले बनाउने हो। त्यो कर्व बनाउने स्टेप पछि दोस्रो पार्ट हो, त्यो म पछि सिकाउँछु। अहिले चाहिँ जस्ट इमेजिन गर्दै बनाउँदैछु मैले। कर्भबाट यो प्रोभाबिलिटी हेरेर नर्मल के अरे टेबल हेरेर एन्सर लेख्न मात्रै सिकाइरहेको छु अहिले। त्यो 9वटा केस छन्, हामी दुई केसमा छौँ, त्यो 9वटा केस मध्येबाटै तपाईँलाई क्वेसन आउँछ इक्जाममा। ल यो फर्मुला जस्तो हो कि। अब हेर्नुहोस् त, अब टेबल हेर्न पाइयो?
पाइयो।
पाइयो। 1.24 अघि जस्तो हेर्न सक्नुहुन्छ नि। अब टेबल त 1.24लाई ब्रेक गर्दा कति भयो? 1.2 प्लस 0 पोइन्ट कति?
04।
04 भयो। भनेपछि टेबल हेर्नुहोस् कति हुन्छ? 0.5 माइनस 0.3925 हो।
सेम आयो सर एन्सर।
सेम आउँछ, सेम आउँछ। त्यो नेगेटिभ हुने मात्र गर्ने प्रोसेस मात्र हो, रिजल्ट एउटै आउँछ। कति आयो?
10775।
0.107।
75।
गाह्रो छ? गाह्रो लाग्यो? अघि भन्दा अलि सजिलो लाग्यो कि लागेन?
लाग्यो।
सर।
अनि सर, यो एन्सर चाहिँ माइनसमा आउँदैन सर?
आउँदैन, आउँदैन। कहाँ प्रोभाबिलिटी यत्रो बेर भनेको छु, फेरि निकालेको के प्रोभाबिलिटी? प्रोभाबिलिटीको रेन्ज कति? 0 to 1। माइनसमा आउनै भएन है। ल।
सर, एकचोटि त्यो पहिलो लाइन एकचोटि भनिदिनु सर, त्यो पी अनि माइनस इन्फिनिटी हो त्यो लाइन हो।
ल सुन्नुहोस् त, केही नगर्ने के, सुरुमा त रङ्गाइएको भागलाई प्रोभाबिलिटीको फर्ममा लेख्ने हो। रङ्गाइएको भागलाई प्रोभाबिलिटीको फर्ममा लेख्ने हो। रङ्गाइएको भागमा भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म छ। जहिले पनि प्रोभाबिलिटीको फर्ममा लेख्दा जहिले पनि सुरुमा सानो भ्यालु लेख्ने। सानो भ्यालु भनेको लेफ्ट साइडको जहिले पनि सानो हुन्छ, राइट साइडको जहिले पनि ठुलो हुन्छ। अहिलेको केसमा यो पोइन्टदेखि यो पोइन्टसम्ममा यो हाम्रो के हो? लेफ्ट साइडको, त्यही भएर माइनस इन्फिनिटी। सिम्बोल त्यही, जेड त्यही, सिम्बोल त्यही। लेफ्ट साइडको चाहिँ राइट साइड भनेको ठुलो भ्यालु अर्को कति छ? -1.24। के छ, बुझ्नुभयो कि के छ? आज गर्नुहोस्, अझै अर्को केस पनि गर्छौँ हामी होइन, प्र्याक्टिस गर्दै गएपछि हुन्छ। अनि भोलि एकचोटि फेरि रेकर्ड हेर्नुहोस्, नजान्ने कुरै छैन, बुझिन्छ। सुरुमा भएको भएर अलिकति के हो के हो जस्तो लागेको हो।
त्यो जेड चाहिँ बिचमा किन त आयो सर फेरि?
सजिलो छ।
हो, मैले पनि त्यही भन्न खोजेको।
ए हामीले यसरी नै लेख्ने चलन छ कि यसको नर्मल यसरी नै गर्ने हो है।
फर्मै हो। त्यो फर्मुलाको।
यो जेडको बेसिसमा हामीले पछि टेबल भ्यालु हेर्दा त जेडको बेसिसमा हेर्छौँ नि त, त्यही भएर त्यो यो जेडको बेसिसमा सिम्बलाइज गरेको हो कि।
जेड चाहिँ जहिले पनि बिचमा नै राख्ने हो?
त्यसमा राखेरै गर्ने, यसरी नै गर्ने है। अब यसको फेरि नर्मल डिस्ट्रिब्युसनको जम्मै नसोध्नु हो, बिएससीलाई त फेरि नर्मल डिस्ट्रिब्युसन पढाउनु एक महिना लाग्छ, किनभने तिनीहरूको डेरिभेसन
ए ओके। मैले त्यही नअल्मलिरहेको छु कि।
त जस्ट एप्लिकेसनको पनि नर्मल डिस्ट्रिब्युसनको एप्लिकेसनको पनि 3% जस्तो यहाँ कोर्समा छ कि, धेरै डिटेलमा तपाईँ जान्नु त आवश्यक छैन।
सर।
ओके।
हजुर।
यो 0.1075 चाहिँ नरङ्ग्याएको भाग हो?
जिरो पोइन्ट कति होइन हो, सबै निकालेकै प्रोभाबिलिटी कसको? रङ्गाइएको भागकै प्रोभाबिलिटी हो कि।
सर, यो 1 माइनस 24 नदिएको खण्डमा चाहिँ के गर्ने?
1.24 नदिए यो इमेजिन गरेको, अरूको पनि निकाल्न मिल्छ। यहाँ अर्को भ्यालु राखेर सिकाउँछु तपाईँलाई, ल एकछिन हेर्नुहोस्।
सर।
हजुर।
सर, यही केसको दुई चारवटा अरू इक्जाम्पल पनि गर्दा हुँदैन अहिले? अलिक पर्फेक्ट हुन्थ्यो कि।
यी के यही केस हो त हो, इक्जाम्पल यसै हो। हिजो अहिलेको केस वानको भन्दा केस टू अलि सजिलो भएन र?
भयो।
अनि त हुन्छ, नआत्तिनु न यहाँ, नआत्तिनु, अझै नआत्तिनु। मलाई यस्तो भन्नु, मैले पहिला नर्मल डिस्ट्रिब्युसन पढाएर, मैले ल पढाउँछु पहिला, एक हप्ता 10 दिन कति लाग्छ नर्मल डिस्ट्रिब्युसनलाई पढाउँछु। अनि मैले आज नर्मल डिस्ट्रिब्युसन भ्याइयो है भन्छु, त्यसपछि कहाँ डाउट हुन्छ त्यसपछि भन्नु होला। ल एकछिन नआत्तिनुहोस्। हामीले बल्ल रुख चढ्नलाई वरिपरिको काँडा फाल्दैछौँ, रुखको टुप्पामा पुग्न बाँकी नै छ, नआत्तिनुहोस् ल।
ओके।
अब केस 3 हो सर।
केस 3 भनेर लेख्नुहोस् त।
2 घन्टा हो क्या, कति घन्टा?
नआत्तिनु न, नआत्तिनु, एकछिन 10-15 मिनट ढिलो भयो भने केही हुन्न। त्यस्तो पढ्ने कुरामा पनि
सरलाई नसम्झाउनु न, जति धेरै भयो फाइदा हामीलाई नै हुने हो के।
त्यही हो।
एकछिन सुन्नुहोस् त।
त्यही त नि, के निद्रा लागेर सुत्न गयो नि हुन्छ।
माइक अफ गर्नुहोस् त, कसको त्यो घरका काम यहाँ नसुनाउनुहोस् त।
1.5 घन्टा हो क्या हो, जस्तो लाग्यो मलाई त।
माइक अफ न, ए हल्ला नगर्नुहोस् त।
सर, त्यसो भने काटिदिनु न।
ए माइक अफ गरौँ न हौ साथीहरू, तपाईँहरू।
ल, निद्रा लाग्यो, अल्छी लाग्यो भने सुत्नुहोस्, केही छैन, अरूले पढ्नुहोस् एकछिन। 10 बजे भने पनि कहिले क्वेसन गर्दा गर्दा बिचमा छोड्ने कुरो हुन्न, कहिले 10:30 हुन्छ, कहिले 10:15 पनि हुन्छ, कहिले काहीँ म 9:45मा नि छोड्छु है। 10-15 मिनट यताउति हुन्छ, कम्तीमा 10:30सम्म भनिराख्नुहोस् एस्टिमेट है। अब पढ्दा पढ्दै गर्दा गर्दा न्युमेरिकल गर्दा बिचमा छोड्ने कुरो हुन्न, होइन र? ल ल, अब सुन्नुहोस् त एकछिन। ल, ऐ भ्यालु चेन्ज गरेर गरौँ न। ऐ 1.24 गरियो, सपोज इमेजिन गर्नुहोस् अहिले चाहिँ आयो ल 3.14 आयो ल, 24 हरौँ न, 3.24। ल, यसको निकाल्नु पऱ्यो। ल, सुरुमा के गर्ने साथीहरू, ल भन्नुहोस् त। इन
नर्मल कर्भ।
नर्मल कर्भ भनेर लेख्नु, सिम्पल प्रोबाबिलिटीको फर्ममा लेख्नु। प्रोबाबिलिटीको फर्ममा जहिले पनि कसको भागलाई लेख्ने अरे, कुन भागलाई लेख्ने अरे?
सबैभन्दा सानो।
देखि ठुलो।
रङ्गाइएको भागलाई प्रोबाबिलिटीको फर्ममा लेख्ने। जहिले पनि प्रोबाबिलिटी कसको निकालेको, रङ्गाइएको भागको निकाल्ने हो। रङ्गाइएको भागमा यो दुईटा पोइन्ट छ, दुईटा पोइन्ट छ। यो दुईटा पोइन्टमा सबैभन्दा पहिला सानो भ्यालु, सानो भ्यालु भनेको जहिले पनि राइट साइडको लेफ्ट साइडको के हुन्छ, सानो हुन्छ, राइट साइडको ठुलो हुन्छ भनेर बुझ्नुहोस्। अहिले सानो भ्यालु कति छ? जिरो।
जेरो।
सिम्पल त्यही, जेड त्यही, सिम्पल त्यही। ठुलो भ्यालु कति छ?
3.24।
अब टेबल हेर्न पाइने कि नपाइने?
पाइने।
पाइन्छ।
पाइने सर।
किन पाइने? किन पाइने?
जिरोको बेसमा
माइनस नाइन छैन अनि इन्फिनेट पनि।
इन्फिनिटी पनि छैन।
माइनस पनि छैन, इन्फिनिटी पनि छैन, माइनस इन्फिनिटी पनि छैन, जिरोको बेसमा पनि छ। टेबल हेर्न पाइयो। कति छ? ल, अब सिधै टेबल हेर्ने। 3.24लाई ब्रेक गर्नु। 3.24लाई ब्रेक गर्दा के हुन्छ? 3.2 प्लस 0 point
0.04।
04। ल, अब टेबल हेर्न जाऊँ त। ल, टेबल हेर्न जाऊँ। म तपाईँलाई टेबलबाटै देखाउँछु।
3.2।
टेबल।
0.49916।
एकछिन साथी, एकछिन है, एकछिन, यहाँ सबैलाई बुझाउनु पर्छ है। ल, 3.24 भनेपछि 3.2मा जानु पर्यो। यहाँ खोज्नुहोस् यतापट्टि 3.2 कहाँ छ? यहाँ छ यी 3.2, यहाँ छ यी 3.2 हो, भेट्नुभयो?
हजुर।
छ है?
0.49940।
अब 3.2 भेट्यो, 0.04 यहाँ छ यी। अब यसको सिधा तल आउनुहोस्, सिधा तल आउनुहोस्, यी यहाँनिर आएँ म। अनि 3.2बाट पनि सिधा यता जानुहोस्, कन्साइड भएको भ्यालु कति छ?
0.49940।
ठ्याक्कै यहाँ कन्साइड भएको भ्यालु भेट्यो। ए होइन होइन, यो त होइन, यो त होइन नि त, यो यताको चाहिँ हो। खै त साथीहरू बोल्नु भएन।
40 वाला हो।
हो, यो है 0.4994 हो, यो भ्यालु हुने भयो।
49440।
ल, ए अब त विद्वान भइसक्नु भयो नि, अब यो सक्दाखेरि त तपाईँहरू। ल, कति आयो यसको प्रोबाबिलिटी भन्नुहोस् त? 0.49
940।
40। गाह्रो रहेछ। ल हेर्नुहोस् त, गाह्रो रहेछ।
यसको यति नै हो।
अलिअलि बल्ल अब सजिलो लाग्न थाल्यो।
हो, सजिलो लाग्छ, भोलि पर्सि त सजिलो लाग्छ, सुरुदेखि एउटा गाह्रो लागेको हो। ल, यति बुझ्नुभयो नि। अब केस 4 पनि गरौँ, त्यसपछि बिदा है।
कति नम्बरको आउँछ सर क्वेसन यो?
नर्मल डिस्ट्रिब्युसनबाट 7.5 आउँछ, अनि कहिलेकाहीँ थ्योरी पनि आउँछ, 12.5 मार्क्स पनि आउँछ।
15
लास्ट है त, ल बाँकी त भोलि बुझाउँछु।
सर, एउटा कुरा कि जस्तो सिधै टेबल हेर्न मिल्यो भने 0.5बाट घटाउनु परेन, होइन त?
परेन, परेन। 0.5बाट घटाएको किन भन्ने कन्सेप्ट बुझ्ने राख्नुहोस्। 0.5बाट किन घटाइयो भन्दा त्यहाँ भएको इन्फिनिटी र माइनस इन्फिनिटी हटाउन गरेको। 0.5बाट घटाएपछि त हाम्रो इन्फिनिटी हट्छ नि त, त्यही इन्फिनिटी हटाउनका लागि गरेको हो क्या, खास 0.5बाट घटाएको। र अहिलेको केसमा के भयो, इन्फिनिटी पनि आएन, केही पनि आएन, त्यही भएर घटाउनु परेन है।
हस् सर।
तपाईँले कोही चाहिँ नौवटा केसबाटै आउँछ है, त्यही भएर नौवटा केस बुझाउनु खोजेको त्यही भएर हो कि। यस्तो पढा यसरी बुझाएर तपाईँले कहीँ पनि पढाएको भेटाउनुहुन्न, त्यो मेरो ग्यारेन्टी हो। जो पाइले तपाईँले यसरी बेसिकबाट तपाईँले यसरी क्वेसन गरेर बराबर के हो थाहै छैन, अनि इक्जाममा भोगेर गएर कहाँ अब ल अब आजभोलि चाहिँ पढाउँछन् होला, मेरो चोरेर पनि पढाउँछ, यहाँ युट्युबमा हालेको चोरेर जम्मै कपी पेस्ट गरेर। अनि ल
त्यो नयाँ ग्रुप बनाएको छ नि त एउटा हाम्रै विद्यार्थीले।
पोहोरमा सँगै पढेको ग्रुपहरू जस्तो लागेको छ होला, पढाउन ठिक्क राम्रो।
त्यो पोहोर पढेको त्यो।
ल एकछिन होला न, त्यतातिर नजाउँ, त्यो अरूको कुरा गर्नु, हामी हाम्रो कुरातिर हौँ। अब सुन्नुहोस् है त, यो कर्भ छ हो, यो कर्भ छ, मैले यतापट्टि राखेको थिएँ, अब मैले नेगेटिभतिर राखेँ, यस्तो आउन सक्छ इक्जाममा, त्यही भएर 3.12 राखेँ। यतिको निकाल्न पऱ्यो। ल यो त तपाईँले निकाल्नुहुन्छ होला अब त। ल ल इन नर्मल कर्भ। ल सुरुमा के गर्ने अरे साथीहरूलाई भन्नुहोस् त, यो पोइन्टदेखि यो पोइन्टसम्म भनेपछि प्रोबाबिलिटीको फर्ममा पी लेख्न पर्यो।
जेडसम्मको।
सानो भ्यालु कुन हो?
-3.12।
1 2, सिम्बल त्यहीँ, जेड त्यहीँ, सिम्बल त्यहीँ, ठुलो भ्यालु कति?
जिरो।
0।
ओके, अब टेबल हेर्न पाइयो?
पाइएन।
पाइँदैन सर।
5।
अनि 0.5बाट घटाउनु पर्छ?
पऱ्यो सर।
पर्यो, किन पर्यो?
परेन सर, यो विवाह गरिदिए भयो।
पर्दैन यो यताउता।
बिए गरिदिनु पर्यो सर।
छैन नि त, हेर्नुहोस् त एकछिन ध्यान दिनुहोस् त, यो उमेर पुगिसकेको छ, 20 वर्ष पुगिसकेको छ, 0 छ भने सिधै के गर्नु सक्छ?
हो।
विवाह गरिदिने।
स्थान परिवर्तन गर्दै।
ल 0 सिम्बल त्यहीँ, जेड सिम्बल त्यहीँ, 3.12 सक्यो। यहाँ दाइ दिनु पर्यो, के दिने अरे? By
By symmetric.
Symmetry. अब हेर्नुहोस् टेबल हेर्न आइहाल्छ, हेर्नुहोस् ल 3.12 3.1 प्लस 02। ल हेर्नुहोस् त कति हुन्छ, अहिले म भन्दिनँ, तपाईँले हेरेर भन्नु, अब त बानी पनि लाग्न पर्यो नि।
0.49910।
0.49910।
0.49910।
10 10।
10।
सबैको यही आएको हो, बुझ्नुभयो? ल
बुझौँ सर।
ल सबैजनाले बुझ्नु भएको हो?
सर यो बाई के भन्नुभएको छ नि, के अरे?
By symmetry, Symmetry, by symmetry भन्नुहोस्।
same.
ल अब बुझ्नु भएको
सर एउटा कुरा के, अघिको केसमा हजुरले थर्ड केसमा चाहिँ 3.2को टेबल हेर्न भन्नुभयो कि अघि, अहिले अघि पनि वानकै होला नि हेर्ने। थ्री पोइन्ट
थ्री पोइन्ट
अघि मैले डाटा अर्कै राखेको थिएँ होला नि त, अहिले चाहिँ डाटा 3.12 हाल्नु।
अघि 3.24 थियो डाटा, अहिले 3.12 छ।
ए मैले वान Four लेखेको छु, त्यो भएर ल
one two.
ए 1 4 लेख्नु, तपाईँले 1 4 लेख्नु भएको छ नि, 1 4कै राख्नु है, तपाईँले देखेको अनुसार राख्नु।
सरी।
बुझ्नलाई त हो यो एक्ज्याक्ट क्वेसन होइन नि त। ल अब सुन्नु, बुझ्नु भएको छ क्लास के छ, इफेक्टिभ लाग्यो तपाईँको 1000-1200 रुपियाँ खर्च भएन नि, बेकारतिर चाहिँ भएन नि।
छैन सर, छैन।
सर यो कतिवटा केस छ अरे यस्तो?
छैन।
हजुर
कतिवटा केस छ अरे सर यस्तो?
नौवटा।
ए 10वटा 9वटा केस। ल अब क्लासमा पेड ग्रुपमा जोइन हुन बाँकी साथीहरू सबै जोइन हुनु ल, 20-25 जना अझै जोइन हुन बाँकी हुनुहुन्छ, हाम्रो 70 जना त पुगिसक्नु भएको छ है।
सर त्यो पेड ग्रुपमा चाहिँ त्यो टेबल हालिदिनु पर्ला सर, अलिक ढिला जोइन भयो।
हामी त जोइन भइसकेको छौँ सर भएकोहरूलाई।
ल ल म हालिदिन्छु।
म अब छिटो जोइन हुन्छ सर, म भोलि हजुरलाई कल गर्छु सर, रिसिभ गर्नु होला है।
ल यो नम्बरको हिसाबमा पे गरेर हजुरले यही नम्बरको वाट्सएपमा अथवा फेसबुकमा पालपाली भरत भन्ने आइडी छ है, अनि यो आइडीमा चाहिँ तपाईँले इनबक्स गर्न पनि सक्नुहुन्छ। अनि तपाईँले बुझ्नु भएको छ भनेपछि कम्तीमा एकजना साथी जोइन भएपछि, कम्तीमा बुझेको पछि कम्तीमा 5जना अरू साथीहरू पनि लिएर आउने है, त्यो पनि गर्नु।
सर केस वान र टू फरक, केस थ्री र फोर अलिक फरक छ नि।
हो, 9वटै केसहरू बुझाउँछु, त्यसपछि बुझिन्छ।
सर यसमा चाहिँ यो -3.12को अगाडि माइनस इन्फिनिटी किन भएन?
नआत्तिनु।
माइनस इन्फिनिटी त अघिको केसमा पो हाम्रो कर्भमा यस्तो खालको थियो, यतापट्टि इन्फिनिटीतिर रङ्गाइएको थियो, त्यही भएर इन्फिनिटी आएको थियो, हो कि होइन?
हामीले रङ्गाइएको पार्टलाई मात्रै निकाल्ने हो नि त।
हो, रङ्गाइएकोलाई मात्रै ख्याल गर्ने हो क्या हामीले, रङ्गाइएकै निकाल्ने हो नि त, त्यही भएर है।
यो भिडियो पछि हेर्न मिल्छ कि मिल्दैन सर फेरि?
हजुर?
यो भिडियो पछि हेर्न
सर, यो रेकर्डेड राखिदिनु होला नि त आज।
ए, रेकर्ड सुन्नु, रेकर्ड क्लास नि पाउनुहुन्छ, नआत्तिनुहोस्, रेकर्ड क्लास नि पाउनुहुन्छ। यो डेमो क्लास चाहिँ मैले युट्युबमा पालपाली भएर युट्युब च्यानल छ, नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिइराख्नु होला, त्यहाँ राखिदिन्छु डेमो क्लास जतिको। अरू चाहिँ छुट्टै रेकर्ड क्लास तपाईँहरूले पाउनुहुन्छ, पेड ग्रुपमा इन्फर्म दिन्छु मैले है, अलिकति एकैचोटि सबैलाई जोइन गराउँ भनेर हो। पुरानो सालको सबै रेकर्ड क्लास सुरुमै पढ्छु भने पनि त्यहाँ पनि जोइन गराइदिन्छु, अहिलेको नयाँ रेकर्डमा पनि जोइन गराइदिन्छु है। त्यही यो कुरा एउटा काम चाहिँ तपाईँले गर्नुपर्छ, क्लास बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त्यो मलाई कमेन्ट तपाईँले गरिदिनुपर्छ, म त्यसको अपेक्षा गर्छु। र क्लास बुझिसकेपछि कम्तीमा एकजनाले कम्तीमा के के गर्नु पर्यो, 5जना साथीहरूलाई हाम्रो क्लासमा ल्याउनु पर्यो, सबैलाई पास गराउनु पर्यो है। अनि के के छ सुझावहरू?
सर, हामीले
सर।
हजुर।
सर, यो क्लास पढिसकेपछि पास हुने सम्भावना हुन्छ?
यसमा चाहिँ 0.5बाट पी किन घटाउनु भएन?
90% हुन्छ चान्स।
ल, यस्तो छ, सुन्नुहोस् है, मैले तपाईँलाई यहाँ पढेरै यहाँ जोइन हुँदैमा तपाईँ पास हुनुहुन्छ भन्ने म ग्यारेन्टी त म सुरुको दिन पनि भनेको छु, त्यो म ग्यारेन्टी लिन्न। तर मैले भनेको वेमा जानुभयो, रेगुलर आउनुभयो, यसरी नै कन्सर्न भएर तपाईँले पढ्नुभयो, मैले भनेका क्वेसनहरू गर्नुभयो, ओल्ड is old गर्नुभयो, रटेर होइन बुझेर पढ्ने प्रयास गर्नुभयो भने पास होइन 4 जिपी आउँछ। तपाईँले सिनियर अहिलेको थर्ड सेम अहिलेको थेसिस गर्दै गरेको सरहरूलाई सोध्न पनि सक्नुहुन्छ, 10-12 जनाको लगभग 4 जिपी पनि आइराखेको छ है। त्यही यो कुरा। अब तपाईँले यहाँ जोइन हुँदैमा पास हुनुहुन्छ भन्ने त्यो चाहिँ म ग्यारेन्टी लिन्न, कुरो बुझ्नुभयो नि। त्यो म त्यस्तो त्यो विज्ञापन गर्ने हिसाबको कुरा म गर्दिनँ, तर जोइन गरेर मैले भनेअनुसारको वेमा रेगुलर पढ्नुभयो अनि 10 मिनट बढी पढाउँदाखेरि पनि निद्रा ला भन्ने नभनिकन अझै 10 मिनट बढी पढौँ भन्ने वेमा तपाईँ पढ्नुभयो भने तपाईँ पास पनि हुनुहुन्छ, राम्रो मार्क्स पनि आउँछ, टाउको दुखाउनु पर्दैन। त्यही हो, रेगुलर आउनु पऱ्यो, प्र्याक्टिस पनि गर्नु पऱ्यो। अनि मैले धेरै हतार गरेर पनि पढाउन्न, किनभने पोहोर परार दसैँपछि गर्थेँ, योपालि अझै अगाडि गरेको छु होइन। त्यो हिसाबले गर्दाखेरि हामी स्लो पढ्छौँ। पोहोर 60 दिनमा सकेको थियौँ भने यो बरु 10 दिन 20 दिनमा बढाउँछु, तर रेगुलर आउनुहोस्, बुझिन्छ। अनि ग्रुपमा जोइन हुन बाँकी साथीहरू चाहिँ ग्रुपमा जोइन पनि हुनुहोस्, अरू साथीहरूलाई पनि जोइन गराउनुहोस् है। मैले 300जना जतिलाई पढाउँछु यो वर्ष भन्ने छ मेरो है। पोहोर धेरै भएर हल्ला पनि भएको थियो, त्यही भएर यो वर्ष चाहिँ जुन 300जना मात्रै लिन मिल्छ, 300जना पहिलो 300जनालाई पढाउँछु 1200मा। 300जना लगभग हुन्छन् पनि, अहिले धेरै बाँकी पनि हुनुहुन्छ जोइन हुन, 70-80जना पुगिसक्नु भएको छ। 300बाट माथि ल्याइसकेपछि चाहिँ फी बढाएर 1500 पुऱ्याउन सक्छु। ल आज यति गरौँ ल।
सर।
ल हजुर।
सर, यो अनि दसैँको टाइममा पनि सम्म भ्याउँछ कि यो कोर्स अगाडि नै सकिन्छ?
कहाँ अगाडि सकिन्छ दसैँको बेहुमा? दसैँकोसम्म त हामीले कम्तीमा पनि 20-30 मार्क्सको पढ्ने, त्यो कोर्स भ्याउनका लागि तपाईँहरूसँगबाट मैले पैसा कमाउनका लागि मैले क्लास गराएको होइन। दसैँ तिहारको बिचमा हाम्रो बिदा हुन्छ, जहाँसम्म बिदा होला। हामीले पढ्ने भनेको दसैँभन्दा अगाडि लगभग 25-30 वटा पढ्छौँ, त्यस पछाडि हामीले तिहारपछि पढ्छौँ, त्यस पछाडिदेखि लिएर तपाईँको लगभग लगभग इक्जामको रुटिन आउँदासम्म पढ्छौँ। कुरो बुझ्नुभयो? त्यो हतार गरेर कोर्स सकाउनलाई त मैले त्यस्तो कुरा गराउनै पर्दैन त नि, दुईवटा केसलाई एउटा क्लास गर्नै पर्दैन, सुई सुई पढाइदिएको भए भइहाल्थ्यो नि। पैसा लिइसकेको छु 70-80जनाको।
सर, स्याटरडे पनि क्लास हुन्छ सर?
हजुर?
स्याटरडे पनि हुन्छ क्लास?
नै, शनिबार चाहिँ हुन्न, 5 दिन 6 दिन हुन्छ है। ल आज यति गरौँ। ल।
हस्, thank
ल आज यति गरौँ, धेरै गफ नगरौँ ल।
Thank you, sir.
Sir, thank you. Good night.